안녕하세요. 네, 이제 수업을 시작합시다. अब हामी क्लास सुरु गर्नेछौँ। 오늘은 47과 आज चाहिँ 47 च्याप्टर। हेऱ्यो भने चाहिँ यदान अब과 양식 गरेको छ। यनान गर्यो भने समुद्रको किनार है, समुद्रको किनारमा माछा मार्ने कामलाई चाहिँ यनान भनेर भन्छ है। समुद्रको किनारमा चाहिँ, समुद्रको किनार यनानमा चाहिँ अब र याङसिकमा चाहिँ अलिकति, किनभने दुइटै मत्स्य पालन भनेर पढाएको छ नि हामीले, याद छ कि छैन? हो कि होइन? अब पनि मत्स्य पालन, याङसिक पनि मत्स्य पालन। तर अब र याङसिकमा चाहिँ के फरक छ भनेर भन्दा हिजोको एउटा कुरा सम्झाइदिन्छु, ठ्याक्कै दिमागमा आउँछ होला। नोङअप भनेको के हो? नोङअप, नोङअप भित्रमा हामीले हिजो पढेको कुरा चाहिँ के थियो भने गाई फार्म, सो नोङजाङ गाई फार्म होइन त, सो सुक्सा गाईको गोठ। के फरक भयो? के फरक भयो? नोङजाङ गर्यो, सो नोङजाङ गर्यो भने गाई फार्म गर्यो भने गाईको व्यावसायिक हो के र, व्यावसायिकता अनुसार त्यो अलिकति व्यावसायिक हिसाबले गरेको कुरा चाहिँ सो नोङजाङ हो भने सो सुक्सा चाहिँ के हो? छुक्सा चाहिँ गोठ मात्र भयो हो के र, गोठ नर्मल सानोतिनो गाउँघरतिर गर्ने गोठ भने जस्तै यहाँ पनि अप र याङसिक पनि त्यस्तै हो है। अप गऱ्यो भने चाहिँ अव्यवस्थित के भनेको मतलब यो के भन्छ पोखरी नै बनाएर यो नै गरेर मत्स्य पालन गर्ने होइन कि समुद्रमा गएर त्यो माछा मार्ने प्रक्रियालाई चाहिँ के हो? अहब भनेर भन्छ। अहब भने मत्स्य पालन भने पनि अहब गऱ्यो भने चाहिँ जस्तै समुद्रमा गएर माछा मार्ने कामलाई चाहिँ समुद्र खोलातिर गएर माछा मार्ने कार्यलाई चाहिँ के भन्छ? अहब भन्छ भने याङसिक चाहिँ के हो? व्यवस्थित, आफैले नै पोखरी बनाएर पाल्ने ठाउँ चाहिँ व्यवस्थित तरिकाले माछा पालन गरेर बेच्ने, उत्पादन गरेर बेच्ने कार्य चाहिँ के हो? याङसिकमा हुन्छ। याङसिक जाङ, याङसिक। अहब चाहिँ खोला नाला समुद्रको किनार त्यो चाहिँ मान्छेले गरेको होइन कि भएको ठाउँमा गएर प्राकृतिक रूपमा भएको ठाउँमा गएर माछा मार्ने कार्यलाई चाहिँ अहब भन्छ भने याङसिक चाहिँ व्यवस्थित तरिकाले माछा पालन गरेर उत्पादन गर्ने ठाउँ चाहिँ के हो? याङसिक हो। ल हुन्छ, अब हेरौँ यसमा छ त्यो तल हेऱ्यो भने ओनुल खुमुरुल सुसनागिरो हेचियो भनेको छ। ओनुल खुमुल आज चाहिँ के हो? खुमुल भनेको जाल, आज चाहिँ जाल चाहिँ सुसनादा भनेको मर्मत गर्नु है, सुसनादा भनेको मर्मत गर्नु। आज चाहिँ जाल सुसनागिरो हेचियो भनेको मर्मत गर्ने योजना चाहिँ गर्यो होला होइन त, किरो आधा ने योजना गर्नु हो कि न, गर्ने हागिरो यसो गर्ने योजना गरे, गर्ने बाचा गरे होइन, गर्ने यो गरे भन्ने कुराहरू सङ्कल्प गरे, गिरो आधा। आज ग्रामर पनि छ। त्यसकारण ओनुल कुमुरुल सुसनागिरो हेचियो आज चाहिँ जाल चाहिँ मर्मत गर्ने योजना गरेको हो भनेर भन्दाखेरि तल भनेको छ माजायो हो। अनि त्यो खुमुरी चिजजियस भने के हो? जाल चाहिँ के भएर च्यातिएर, चिजजिदा भनेको च्यातिनु, जाल चाहिँ च्यातिएर चाहिँ पाल्ली खोछया थियो, छिट्टो चाहिँ के गर्नुपर्ने छ? मर्मत गर्नुपर्ने छ। खोछया थियो, छिट्टो के गर्नुपर्ने छ? मर्मत गर्नुपर्ने छ भनेर भनेको छ। ल तल हेरौँ, मुनपबमा हेऱ्यो भने आज पढिसकेको कुराहरू हो। नुनतोङ्गान भनेको के हो? ने बेलासम्म होइन त। अब यसमा नुन नजोडिकन म्यङसासँग चाहिँ तोङ्गान मात्रै जोडिन्छ, त्यसले चाहिँ समय अवधिलाई जनाउँछ नि होइन। नुन तोङ्गान ने बेलासम्म पनि समयलाई नै जनाउने हो। ल त्यो चाहिँ हामी हेर्नेछौँ। त्यसपछि आएर किरो आधा भने के अरे योजना गर्नु, निर्णय गर्नु, कुनै यो गर्छु भनेर सङ्कल्प गर्ने कुराहरू चाहिँ किरो आधामा पर्छ। जस्तै म चाहिँ जस्तै तपाईँहरूले कसैलाई चाहिँ म चाहिँ कोरियन भाषा पढेको छैन, पढ्ने योजना गऱ्यो भने हान्गुगरुल खोङबु हाकिरो हेस्सयो होइन त। त्यस्तो अवस्थामा चाहिँ किरो आधा जोड्ने हो। ल औईमा हेर, औईमा अब थोगुवा अब ख्वाल्दोङ भने के हो? अब थोगु भनेको मत्स्य पालनको के हो? औजार र अब ख्वाल्दोङ मत्स्य पालनको क्रियाकलाप चाहिँ क्रियाकलापसँग ख्वाल्दैन औईसँग सम्बन्धित हुने के हो? औईको विषयमा। ल तल हेर, तल हेऱ्यो भने याङसिक अप ख्वाल्दैन औई, याङसिक अप भने के अरे? माछा पालन होइन त।
पालन कार्य भयो नि त हैन। याङसिकजाङ गऱ्यो भने माछा पाल्ने ठाउँ, व्यावसायिक माछा पाल्ने ठाउँ भयो। माछा पाल्ने ठाउँसँग सम्बन्धित हुने अहुईहरूको विषयमा छ। ल अब मुन्वा छङ्बोमा के छ? हानगुगे याङसिक भनेको कोरियाको चाहिँ व्यवस्थित माछा पालन फार्म भन्ने हुन्छ, जे भने माछा पाल्ने ठाउँ। ल अब हेर, यो च्याप्टरको उद्देश्य चाहिँ मोक्फ्यो उद्देश्य चाहिँ के हो त? हाक्सुक मोक्फ्यो भनेर भन्दा अप थोगुवा अप ह्वाल्दोङे थे भनेको माछा पालनको औजार र माछा पालनको क्रियाकलापसँगको थे बारेमा चाहिँ माराल सिद्धा कुराकानी गर्न सकिन्छ। त्यसपछि आएर तल याङसिक अपेस सायाङ आनुन छाङबिए थे भनेको माछा पालनको ठाउँमा चाहिँ प्रयोग गर्ने छाङबी भनेको के हो? उपकरणहरू, सामानहरू, उपकरणहरूको थे बारेमा चाहिँ मुदको थेदापाल सिद्धा सोध्ने र एन्सर गर्न सकिन्छ है त। ल यहाँ हेर, अप थोगुवा अप वाल्दोङ ख्वाल्यन अउई छ नि हैन, भर्खरै हामीले पढिसकेका छ औजार र क्रियाकलाप सँग सम्बन्धित हुने अहुईहरूको विषयमा। ल सबभन्दा पहिला खुमुल भनेको के हो? जाल, खुमुल भनेको जाल। त्यसपछि आएर थोङबाल भनेको ढडिया, ढडिया पनि दुईतिरै प्वाल भएको ढडिया छ है। कस्तो खालको रहेछ भने त अस्ति गर्मी बिदामा हाम्रो विद्यार्थीहरू पनि यस्तो ढडिया किनेर गएर माछा मारिरहेको रहेछ हैन, खतरै हुँदो रहेछ। खतरै त के हुनु, दुईतिरै प्वाल, हाम्रो एकतिर हुन्छ या दुईतिरै। तर कोरियाको त्यो खोलातिर नजिक नजिक नहरतिर चाहिँ माछा पनि कसैले मार्दैन नि त हैन, यत्रो यत्रो माछा मारेर विद्यार्थीहरू हुन्छ नि त देखाइरहन्छ। याङमाङ्गी भनेको जाल तान्ने मिसिन, घी गऱ्यो भने खिगे हो नि त हैन। याङमाङ्गी जाल तान्ने मिसिन। फाचुल गऱ्यो भने डोरी, फाचुल गऱ्यो भने डोरी, फाचुल गऱ्यो भने डोरी। त्यसपछि छाग्वाङमा गऱ्यो भने चाहिँ, छाग्वाङ गऱ्यो भने चाहिँ के हो? त्यो घाम छेक्ने जाली, त्यो तिरपाल टाइपको हुन्छ नि त हैन। घाम छेक्ने पर्दा अथवा जालीहरू त्यो टाइपको छागाङमा। त्यसपछि आएर के छ? थात। थात गऱ्यो भने हामीले पुरानो बुकमा के भनेर पढाएको थियो? लङ्गुर भनेर हो कि के भनेर लेखेको थियो नेपालीमा चाहिँ। अब लङ्गुर भने के हो के हो होइन त, तर जे भयो भने यो के हो? जाली अड्काउने कुरा हो यो। नेपालीमा चाहिँ लङ्गुर भनेर लेखेको थियो। अब त्यो लङ्गुर भनेर जाली, यो चाहिँ त्यो के भन्छ, डोरी बाँधेर सिक्री बाँधेर अड्काउने कुरा हो यो चाहिँ, अड्काउने कुरा। ल यो पूजा पुफ्यो भनेको चाहिँ के हो? सिमाना भनेको यो चाहिँ जाली कहाँसम्म छ, के छ, कुन अवस्थामा छ भनेर यसले चाहिँ सिमाना सङ्केत गर्छ नि, त्यो उत्रिरहन्छ नि, तैरिरहन्छ, त्यो भएर। अर्को आएर के छ? फानुल दे भनेको सियो भइहाल्यो है, फानुल थे। ल अब आएर तर के छ? तुल्छे भनेको हाते ढडिया भन्छ, ढडिया त होइन, जे भयो नि त्यही हो होइन, देखिन्छ नि होइन, जाली हो त्यो हो। त्यसपछि अर्को के छ? फागुनी। फागुनी भनेको बास्केटहरू भइहाल्यो होइन त। फागुनी, फागुनी पढाएको छ नि होइन। पहिला त त्यो ताल्गी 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 गर्ने बेलामा के हुन्छ, एउटा दुईवटा तिनवटा गर्ने बेला ताल्गी केमा गर्ने हो? फागुनीमा होइन। ताल्गी स्ट्रबेरी गर्दाखेरि हान्गे थुगे सेगे नेगे होइन नि त, हान बाकुनी थु बाकुनी से बाकुनी, त्यो चाहिँ सानो सानो टोकरी हुन्छ नि, त्यस्तो कुरै बिर्सिसक्यो क्या हो। ल अब हेर, यो चाहिँ फागुनी कुनै पनि बास्केट आयो भने चाहिँ के हो? बाकुनी। त्यसपछि आएर अर्को के छ? नाक्सी फानुल भनेको बल्छी, बल्छीको सियो बल्छी। खोआप फुन्सागी, खोआप गऱ्यो भने के हो? उच्च हाई स्पिड हो के र। फुन्सागी गऱ्यो भने चाहिँ स्प्रे मिसिन, हाई स्पिडको खोआप फुन्सागी भनेको उच्च प्रेसरको चाहिँ स्प्रे मिसिन। त्यसपछि आएर तल छ यो चाहिँ थोगुहरू भयो। विद्यार्थीहरूले पढ्ने बेलामा कतिसम्म ध्यान दिएर पढ्नुपर्छ भने अहिले यो पढिरहेको कुराको चाहिँ के भयो, यो सबै थोगुहरू भयो, औजारहरू। तल हेर वाल्दोङ क्रियाकलाप त अब सुरु हुन्छ। तल क्रियाकलापमा के छ? कुर ओल्लिदा। कुर ओल्लिदा भनेको के त? तानेर निकाल्नु, बाहिर निकाल्नु होइन त, ओल्लिदा, कुर ओल्लिदा तानेर निकाल्नु। त्यसपछि सेछक आधा भनेको चाहिँ के गर्नु? धुनु हो नि, सेछक आधा अस्तिदेखि कुन कुनमा आइरहेछ है, सेछक आधा धुनु। त्यसपछि आएर के छ? खन्जो आधा माल्लिदा भनेको के हो? सुकाउनु, सुक्खा गर्नु। खन्जो आधा माल्लिदा भनेको सुक्खा गर्नु, सुकाउनु, माल्लिदा खन्जो आधा।
त्यसपछि खुमुरुल सुसनादा भनेको के त? जाललाई के गर्नु? मर्मत गर्नु। जाललाई मर्मत गर्नु। ल हुन्छ। त्यसपछि आएर तल हेरौँ। तल आयो भने खापफान गर्यो भने देख गरे चाहिँ के हो त्यो? त्यो यो भनेको चाहिँ अब देख जहाजको माथिल्लो भाग जुन हामी टेकेर हिँड्ने ठाउँ हुन्छ नि होइन, त्यसलाई चाहिँ त्यो माथिल्लो भागलाई चाहिँ खापफान भनेर भन्छ। जहाजको माथिल्लो भाग अब साइड हुन्छ, कता कता हुन्छ होइन, तर टेकेर हिँड्न मिल्ने ठाउँ चाहिँ त्यो खापफान चाहिँ फान गऱ्यो भने बोर्ड हो नि त, टेक्न मिल्ने त्यो जहाजको पानी जहाजहरूको हुन्छ नि होइन, पानी जहाजको यहाँनिर हेऱ्यो भने देखिन्छ। उयो जस्तै यसले यहाँ खुट्टा टेकिरहेको छ नि होइन, त्यो चाहिँ खापफान हो के भनेको टेक्न मिल्ने ठाउँ त्यो कुरा हो। ल हुन्दुल्लिदा भनेको चाहिँ के हो? हल्लिनु। हुन्दुल्लिदा भनेको चाहिँ हल्लिनु। त्यसपछि चिजाजिदा भनेको के हो? च्यातिनु भइहाल्यो। त्यसपछि मुलगोगी भनेको माछा भइहाल्यो है, माछा। ल हुन्छ, माथिबाट तारा छ अब थोगु, अब थोगु, तारा छ खुमुल, खुमुल, थोङबाल, थोङबाल, याङमाङ्गी, याङमाङ्गी, फाजुल, फाजुल, छागाङमाग, छागाङमाग, थात, थात, पूजा पुफ्यो, पूजा पनि भन्छ है, तर यहाँ चाहिँ पुफ्यो मात्र छ। तर छ पुफ्यो, पुफ्यो, फानुल्दे, फानुल्दे, तुल्छे, तुल्छे, फागुनी, फागुनी, नाक्सी फानुल, नाक्सी फानुल, खोवा पुन्सागी, खोवा पुन्सागी। तर छ अ भल्दोङ, तर छ कुरा ओल्लिदा, कुरा ओल्लिदा, सेचक आदा, सेचक आदा, खन्जो आदा माल्लिदा, खन्जो आदा माल्लिदा, खुमुरुल सुसनादा, खुमुरुल सुसनादा। तर छ खाफान, खाफान, हुन्दुल्लिदा, हुन्दुल्लिदा, चिजजिदा, चिजजिदा, मुलकोगी, मुलकोगी। ल हानभन इल्गु छ, एकचोटि पढाउ। यति तपाईँलाई कण्ठै नभए पनि ठ्याक्कै यसो पल्टाउन मैले यो भर्खरै पढाएको थियो भनेर याद भयो भने यो अउई एकसम्मलाई चाहिँ धेवा इलसम्मलाई चाहिँ हामीले यन्सुप मुनपब इलसम्मलाई चाहिँ एकदम सजिलो गरी सक्छ, त्यही भएर कण्ठ गरौँ यति। ल हुन्छ, हेर हो, त्योभन्दा तल हेर हो, यो पछि तल फाङ्गे नुन गतकिरी यन्गे लासे हो, सम्बन्ध भएको कुराहरू चाहिँ के गर्नुहोस्, जोडा मिलाउनुहोस् भनेर भनेको छ। ल अब हेरौँ यहाँनिर यतापट्टि हेऱ्यो भने हेत पिचुल मागा चुनुन खुन छन्। हेत पिच गर्यो भने के हो? घामको किरण। घामको किरणलाई चाहिँ मागा चुनुन खुन छन्। मागा चुनुन भनेको के हो? रोक्ने। माग्दा भनेको बन्द गर्नु, रोक्नुको कुरा हो नि त। भनेको सूर्यको किरणलाई चाहिँ रोकिदिने ठुलो पर्दा छन्, कपडालाई अघि पढिसकेका छ नि, के भनेर पढाएको थियो? छागाङमा कता छ? जोडा मिलाइदिनु ल। अगाडिपट्टिको ल त्यो पनि देखेन फेरि। थोङबाल भनेको के हो? रडिया। याङमाङ्गी भनेको के हो? जाल तान्ने मिसिन। पुफ्यो भनेको के हो? पानीको सिमाना। त्यसपछि छागाङमा भनेको घामको किरण रोक्ने त्यो। त्यसो भए यो यहाँनिर जोडा मिलाउने है। ल त्यसो भए पछि दुई नम्बरमा अगाडि त भइसक्यो, पछाडिपट्टि मुलसोगे न पानीभित्रमा चाहिँ राखेर मुलगोगिरुल छाबुल्ते माछा चाहिँ समाउने बेलामा चाहिँ सायङ्गानुन धोगु प्रयोग गर्ने औजार। यति व्याख्या गरेको कुरा बुझ्न थाल्यो भने त धेरै राम्रो हो, बुझ्न सक्ने विद्यार्थी छ भने। फेरि एकचोटि पढाउँ पुरै सेन्टेन्स के रे? मुलसोगे न मुलगोगिरुल छाबुल्ते सायङ्गानुन धोगु भनेको हो। पानीभित्रमा राखेर माछा चाहिँ के गर्ने? समाउनको लागि प्रयोग गर्ने औजार के हो? के हो? थोङबाल। ल त्यसपछि तेस्रोमा पढ्नु के लेखेको छ? तेस्रो स्टेपमा खुमुरे उइचिरुल आल्य। उइची भनेको के हो? लोकेसन। त्यसो भए खुमुल जालीको लोकेसनलाई चाहिँ आल्य जुनुन बताइदिने फ्योजी चिन्ह के हो? फुजा फुफ्यो हो के र? पानीको सिमानालाई बताइदिने कुरा हो यो चाहिँ, कहाँ छ के छ त्यो तैरिन्छ नि। त्यसपछि पानीको सिमाना भन्दा नि जाल नेटको खुमुल जालको।
तलपट्टि हेर फेरि खुमुरुल कुर ओल्लिल्ते भनेको जाल चाहिँ तानेर माथि ल्याउने बेलामा चाहिँ सायङानुन खिगे प्रयोग गर्ने औजार चाहिँ के हो? यागमाङ्गी। ल हो, यसरी बुझेर यसरी गर्न सक्छ भने त धेरै राम्रो भयो। ल हुन्छ। मुनपबिल नुनतोङान भनेको ने बेलासम्म, कुनै पनि समय अवस्था काम गरिरहेको बेलासम्म, अध्ययन गरिरहेको बेलासम्म निरन्तरताको कुरालाई आउँछ। जस्तै यहाँ हेरेर लेखेको कुरा नुनतोङाने भनेको नुनतोङानेमा चाहिँ थोङ्साए बुच्छ, थोङ्सामा चाहिँ टाँसेर अत्तनी हङ्विगा भनेको कुनै कार्यहरू चाहिँ खेसोक दैनन् लगातार हुने सिगानुल नाथानेन्दा समयलाई चाहिँ के अरे जनाउँछ, लगातार हुने कुरा समयलाई चाहिँ जनाउँछ। जस्तै अध्ययन गरिरहने बेलासम्म लगातार गरिरहनेको कुरा आयो नि त होइन, त्यो कुराहरू भयो। जस्तै अब यता पछाडि भनेको छ येरुल सेङ्ग्रा खाय भनेको ए यहाँ तोङानेको ए छ नि होइन, यो एलाई चाहिँ सेङ्ग्र्याक खाय साइङाल सिद्धा भनेको हटाएर चाहिँ के अरे प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। ल जस्तै यहाँ ए उदाहरण, यो ए चाहिँ उदाहरणको लागि हेरौँ। यहाँ खिगेगा छाक्दोङ आनुन तोङाने भनेको मिसिन चाहिँ सञ्चालन हुने बेलासम्ममा चाहिँ यो ए भनेको चाहिँ यो हटाए पनि हुन्छ भनेको छ नि होइन, त्यसकारण खिगेगा छाक्दोङ हानुन तोङान मात्र गरे हुन्छ, तोङाने गरे नि मिस्टेक चाहिँ होइन। सम्ममा चाहिँ सोमी फाल्सेङाल सयो भने के त आवाज चाहिँ उत्पन्न हुन पनि सक्छ। के हुने बेलासम्म? मिसिन सञ्चालन भइरहने बेलासम्म। ल दोस्रोमा हेरौँ, यहाँ दोस्रोमा नेगा फाजुरुल कुर ओलिनुन तोङाने भनेको म चाहिँ फाजुल भनेको के अरे डोरी चाहिँ कुर ओलिनुन तोङाने तान्ने बेलासम्ममा चाहिँ तान्ने, म चाहिँ यो तानिरहने बेलासम्म, मैले यो डोरी तान्ने काम गरिरहने बेलासम्ममा चाहिँ थारुन अगुलतुरु छङ्निए जुसय अन्य कामहरू चाहिँ व्यवस्थित गर्दै गर्नुहोस्, अरू कुराहरू चाहिँ के हो छङ्निए जुसय व्यवस्थित चाहिँ गर्नुहोस्। अगुलदुल फेरि पनि भनिदिन्छु हो, अगुलदुल भनेको के हो भनेर भन्दा कुनै पनि सेन्टेन्स अनुसार फरक गर्ने हो। जस्तै कुनै एउटा वाक्यमा चाहिँ मुन्जाङे अगुलदुरी छङ्ने आशय भनेको वाक्यमा चाहिँ कुनै कुराहरूलाई चाहिँ शब्दहरूलाई चाहिँ के गर्नुहोस् छङ्ने आशय मिलाउनुहोस् भनेको चाहिँ जस्तै यो सेन्टेन्सको चाहिँ अब खोचिसयो अथवा छङ्ने आशय अगुलदुरुल भनेपछि यहाँ केही न केही शब्दहरू चाहिँ के गर्ने मिलाउने। त्यसो भए यहाँ काम गरेको ठाउँमा पनि थारुन अगुलदुरुल गऱ्यो भने अन्य कुराहरू अन्य कामहरू भनेको अर्थ आउँछ है त। ल साम्म तेस्रोमा हेर हो के लेखेको छ, पढ्नु त एकचोटि ठुलो स्वरले। खुमुरुल सेछकानुन तोङाने भनेको सेछकाता के हो? धुनु। त्यसो भए जाल चाहिँ धुने बेलासम्ममा चाहिँ फुकाम सिनुन फुकामजी चाहिँ छाङकोए खास गोदाममा गएर चाहिँ फाजुल चोम खाजे होसय डोरी चाहिँ लिएर आउनुहोस् भनेको छ। के गर्ने बेलासम्म? जाल चाहिँ म जाल धोएर बसिरहने बेलासम्ममा चाहिँ फुकामजी चाहिँ गोदाममा गएर डोरी चाहिँ लिएर आउनुहोस् भनेको। ल त्योभन्दा तल चाहिँ अब फेरि अर्को के भनेको छ यहाँनिर हेरौँ। खिगानुल नाथानेनुन म्यङसावा हाम्के समय जनाउने म्यङसासँग म्यङसा नामसँग चाहिँ हाम्के सँगै सायङ आल्तेनुन प्रयोग गर्ने बेलामा चाहिँ म्यङसा तोङाने म्यङसा तोङानेको खुसङरो सायङ देम्दा संरचना चाहिँ के हुन्छ प्रयोग हुन्छ, खुसङरो हो संरचना। जस्तै अब यो सङ्गठन संरचना कुरा भयो, म्यङसामा आयो भने चाहिँ तोङाने भनेको चाहिँ तोङाने, अब के हट्यो त तोङाने मात्र जोड्यो भने नुन हट्यो नि हो कि होइन? म्यङसा आउँदा चाहिँ तोङानेको संरचनामा चाहिँ प्रयोग हुन्छ भनेको छ। ल अब हेरौँ यहाँनिर इल्चुइल, त्यो पनि के हुनु पर्यो यहाँनिर खिगान नाथाने नुन म्यङसा भनेको छ नि, खिगान भनेको समय भनेपछि महिना बार गते दिन यो समय जनाउने कुराहरू त हो नि हो के र? यहाँनिर भनेको छ इल्चुइल तोङान एक हप्तासम्म, एक्टिभ बनाऊ है एक्टिभ बनाऊ। इल्चुइल तोङान भनेको के अरे एक हप्तासम्म, इल्चुइल भनेको एउटा समय जनाउने कुरा हो नि त हो के र? तोङानसम्म चाहिँ छागप केयुगुल कामको तालिम चाहिँ फादा सयो लिए पाए भन्ने कुरा है त। ल अब तलमा तोङान जोड्ने हो, खासै गाह्रो हुँदैन होला। ल फोगीमा फोगी।
포기와 같이 문장을 쓰세요. वाक्य चाहिँ के गर्नुहोस्? लेख्नुहोस् भनेर भनेको छ। यहाँनिर छ थोङबारुल सल्छी आधा। थोङबाल भनेको के हो? ढडिया चाहिँ के गर्नु? जडान गर्नु। त्यसपछि खुमुरुल खाज्य होदा जाल चाहिँ लिएर आउनु। ढडिया चाहिँ के अरे जडान गर्नु, जाल चाहिँ लिएर आउनु। त्यसो भए यहाँ भनेको छ थोङबारुल सल्छी आनुन तोङान, दा हटाएर नुन तोङान जोड्दा त हो नि, केही छ त छैन। नुन तोङान हेर्नु फुकामसिनुन खुमुरुल खाज्य होसेयो। फुकामसी चाहिँ के अरे खुमुल चाहिँ खाज्य होसेयो भनेको छ। ल अब हेर यहाँ फुप्योरुल सल्छी आधा छ नि होइन। अब यसलाई कसरी भन्ने? फुप्योरुल सल्छी आनुन तोङान, तोङाने। अब यो पछाडि के हो? खामफानुल छङ्सो आसेयो। अब पछाडि सेयो उसेयो छ नि हो के र? खामफानुल के हो? छङ्सो आसेयो। ल लेखो त्यहाँ, लेखो, पहिलो एउटा मात्र लेख्ने। पढ्दै लेखो, पढ्दै सबैले। फुप्योरुल जे जे लेख्यो त्यो त्यो पढ्ने। सल्छिहानुन 동안에 가판을 청소하세요. 청소 하세요. फुकामसी पनि होइन राखे पनि फुप्योरुल सल्छिहानुन तोङाने खामपानुल 청소하세요. 청소하세요 भन्ने बित्तिकै अर्कोलाई भनेको कुरा हो नि त होइन, अर्कोलाई भनेको कुरा हो। अब राखे पनि उहाँ फुकामसी छ नि, फुकामसी राखिदिनु, फुकामसिनुन, किनभने त्यो आफैले आफैले गर्ने कुरा त होइन। म यो गर्ने बेलासम्म तिमी भनेर अर्कोलाई भनेको, फुकामसी पनि थपिदिनु। ल भयो। ल अब हेर तल दुई नम्बरमा अगुरु फे सिद्धा भनेको माछा मार्ने औजारहरू, कुनै अब यहाँ चाहिँ सामानहरूको कुरा आयो। यहाँ चाहिँ अगुरु फे सिद्धा भनेको अब यहाँनिर माछा मार्नेको कुरा आइरहेछ नि होइन, हो त्यही भएर यहाँ चाहिँ यो अगु भन्ने यो सामानहरू चाहिँ के गर्ने, फे सिद्धा माछा मार्ने सामानहरू चाहिँ डुङ्गामा चाहिँ के गर्ने, लोड गर्ने। आन्जन छाङबिरुल छमगमादा भनेको के रे, सुरक्षित उपकरणहरू चाहिँ के गर्नु, चेक गर्नु। त्यसो भए यो मार्ने सामानहरू चाहिँ डुङ्गामा लोड गर्ने बेलासम्म चाहिँ सुरक्षित उपकरण चाहिँ के गर्नुहोस्, चेक जाँच गर्नुहोस्। कसरी भन्ने, अगुरुल फे सिद्नुन तोङाने फुकाम सिनुन आन्जङ छाङबिरुल छमगम आशय। फेरि एकचोटि भनौँ फेरि। ल त्योभन्दा तल हेर हो, तल 4 नम्बरमा फागुनीहरू खाजे होदा। फागुनी भनेको बास्केटहरू हो नि होइन, क्रेटहरू होइन, यो कुराहरू चाहिँ खाजे होदा लिएर आउनु। खुमुरुल सेचकादा जाल चाहिँ के गर्नु, धुनु। त्यसो भए कसरी भन्ने, फागुनीरुल खाजा उनुन तोङाने फुकाम सिनुन खुमुरुल सेचकासेय। ठुलो स्वरले फेरि सबैले, अझ कतिले बुझेकै छैन मेरो पछि पछि सँगै सँगै फेरि एकचोटि भनौँ के अरे, फागुनीरुल खाजा उनुन तोङाने फुकाम सिनुन खुमुरुल सेचक आशय। बुझ्नुभयो है? ल हुन्छ। ल हेर यहाँ आलमाजुन गसुल खोल्ला मुन्जाङ वानसँग छ। वाक्य चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेर भनेको छ। छङ्सो आधा भनेको के हो, सफा गर्नु। छिरादा भनेको के हो, छिरादा लगाउनु, पेन्ट लगाउनु, पेन्टरुल छिरादा, पेन्टरुल छिरादा। त्यसपछि के छ, सुसन आधा भनेको के हो, व्यवस्थित गर्नु। सुसन आधा भनेको व्यवस्थित गर्नु। ल फेरि यो के हो, सुसन आधा भनेको के अरे, मर्मत गर्नु। त्यसपछि आएर के छ, सल्छी आधा भनेको जडान गर्नु। ल अब यसमा नुनतोङान जोडेर गर्ने हो। नुनतोङाने भनेको नेबेलासम्म। ल फेन्थु आउने बित्तिकै के आधा आउँछ, छिरादा। त्यसो भए फेन्थुरु छिरानुन तोङाने नुन तोङाने नेम्सेगा मानी नाल मानि नाल गयो भनेको पेन्ट चाहिँ लगाउने बेलासम्म गन्ध चाहिँ धेरै आउँछ भनेको बुझ्नुभयो है। ल तल थोङबाल भनेको के हो? ढडिया। अब छिरादा गइसक्यो, ढडिया छङ्सो आधा पनि हुनसक्छ हैन? सुसन आधा भनेको मर्मत गर्ने पनि हुनसक्छ, सल्सी आधा भनेको जडान गर्ने पनि हुनसक्छ। यो चाहिँ गर्ने बेलासम्म फेगा हुन्दुलिजी आन्दोरो हेजुसयो, डुङ्गा चाहिँ नहल्लिने गरेर के गर्नुहोस्? गरिदिनुहोस् भनेको डुङ्गा चाहिँ नहल्लाउनुहोस् भनेको अर्थ। भनेपछि समुद्रको खोलाको बिचमा गएर डुङ्गामा चढेर चाहिँ ढडिया के गर्न थाले रहेछ? सल्सी आधा गर्न थाले रहेछ कि। त्यही भएर चाहिँ म यो गर्ने बेला नहल्लाउनु है डुङ्गा भनेको कुरा हो। त्यसो भए कसरी भन्ने? थोङबार सल्ची आनुन तोङ्गाने फेगा हुन्दुल्ची आन्दोरो हेजुसयो। सकिन्छ है? ल लेख्नुपर्छ? पर्दैन, पर्दैन। तल 3 नम्बर जाउँ। खापफान भनेको के रे? टेक्ने ठाउँ। जहाजको चाहिँ खापफान माथिल्लो लेयर होइन त, टेक्ने ठाउँ। खापफान। त्यसो भए खापफानमा चाहिँ डट डट अब दुईटा आयो, के हो? छङ्सो आधा र सुसन आधा, सफा गर्ने र मर्मत गर्ने भनेपछि पक्कै पनि छङ्सो आधाकै कुरा आउन सक्छ। त्यसपछि यहाँ अर्को के भनेको छ हेरौँ। खापान फुकाम सिनुन फाजुरुल छङ्निए जुसयो। फुकामजी चाहिँ के गर्नुहोस्? छङ्नी आधा के हो? व्यवस्थापन गर्नुहोस्। म के गर्ने जेलसम्म? छङ्सो आनुन तोङान हो के र? कसरी भन्ने? खापानु छङ्सो आनुन तोङाने फुकाम सिनुन फाजुरुल छङ्नी आशय। त्यसो भए यो 3 नम्बर, ल यो 1 नम्बर, यो 2 नम्बर, ए होइन सल्सी आधा कता 2 नम्बर। ल अब हेर हो, तलपट्टि यी खुमुरुल यो जाल चाहिँ डट डट सायङहाल प्रयोग गरेर चाहिँ थारुन खुमुरुल चुनबिए जुसयो। अर्को जाल चाहिँ के रे तयार गर्नुहोस्। त्यसो भए कसरी भन्ने? ए खुमुरुल सुसन आनुन तोङान सायङहाल थारुन खुमुरुल चुनबिए जुसयो भनेको मतलब नेपालीमा भन्नु त के हुन्छ? यो जाल मर्मत गर्ने बेलासम्म अर्को प्रयोग गर्ने जाल चाहिँ तयार गर्नुहोस् भनेको अर्थ बुझिन्छ है? ल किताबमा त्यो औई भित्रमा आउने मिनिङहरूलाई टिचरले लेखाइदिएको कुरालाई अलिकति मात्र ध्यान दियो भने के भन्छ मुनपप इल औ त्यो मुनपप औई यो एक च्याप्टरको एउटा सबै पार्टै सिद्धिन्छ के। अनि त्यसपछि औई दुईलाई राम्रोसँग याद गर्यो भने त्यो धेवा मुनपप यी सबै सजिलो हुन्छ। अनि मात्र छङ्गो मुनाको मिनिङलाई मात्र राम्रोसँग तानेर कण्ठ गर्यो भने हुन्छ। ल अब हेर यहाँ फान्जाङनिम र फुकाम दुईजनाको कुराकानी छ। फान्जाङनिमले भन्छ छा भने के रे लौ ल भनेको कुरा है। ल खुमुरुल कुरा उल्यो सुनिका भनेको मतलब जाल चाहिँ तानिसकेको कारणले चाहिँ इजे सेछगोल सिचागाप्सिदा अब चाहिँ धुने काम चाहिँ सुरु गरौँ भनेर भनेको छ हो के र। अनि फुकामले भन्छ फान्जाङनिम सेछगुन खोआ फुन्सागिरो हाम्यान थेजियो। फान्जाङनिम अघि पढिसक्यो खोआ फुन्सागी के भनेर पढाएको थियो? खो आप गर्यो भने उच्च चापको, फुन्सागी गर्यो भने स्प्रे मेसिन। फान्जाङनिम यो सेचक धुने बेलामा चाहिँ उच्च चापको स्प्रे मेसिनले चाहिँ हाई प्रेसर फाल्ने स्प्रे मेसिनले चाहिँ गर्यो भने हुन्छ होला होइन त भनेर भन्दाखेरि फान्जाङनिमले के गरेछ? ने माजायो सेचक आनुन तोङान चिजजिन गोसी इन्नुन्जी खुमुरु छाल साल्फ्य बस्यो। साल्फ्य बोदा के हो? चेक जाँच गर्नु। साल्फ्य बोदा चेक जाँच गर्नु। के गर्ने बेलासम्म मारे? धुने बेलासम्म। सेचक आनुन तोङान भनेको धुने बेलासम्म चाहिँ चिजजिन गोसी च्यातिएको ठाउँ चाहिँ इन्नुन्जी छ कि छैन खुमुरुल छाल साल्फ्य बस्यो। जाललाई चाहिँ राम्रोसँग के गर्नुहोस्? चेक जाँच गर्नुहोस्, जाँच्नुहोस् भनेर भनेको छ। खुरीको अनि चिजजिन गोसी सुम्यन च्यातिएको ठाउँ चाहिँ छ भने चाहिँ खु बुबुनुल त्यो ठाउँलाई चाहिँ मुख जुसयो बाँध्नुहोस्। च्यातेको ठाउँमा सिलाउनु पर्यो नि त हो कि न? हो। ल तल फुकामले भन्छ ने आल्के सिम्निदा हजुर हुन्छ बुझे खुरन्दे। अनि मुकुन फुबुनुन बाँधिएको भाग चाहिँ अन्जे सुसने हो। बाँधिएको भाग चाहिँ कहिले मर्मत गर्ने होस्, बाँधिएको भाग चाहिँ कहिले मर्मत गर्ने भनेको छ। भने भन्दाखेरि तल फान्जाङनिमले भन्छ खुमुरुल मालिन हुए भनेको चाल चाहिँ सुकाइसकेपछि सुसनेया थियो मर्मत गर्नु पर्छ। खुमुरुल था सेचकान हुएनुन जाल चाहिँ सबै सेचक आधा गरिसकेपछिमा चाहिँ नल्के फराकिलो हुने गरी चाहिँ फ्याल्छ फटाएर, त्यो कपडाको च्याप्टर पढ्ने बेला आएको थियो फल्छिँदा है। ल फ्याल्छ फटाएर चाहिँ फराकिलो गरेर फटाएर चाहिँ माल्याया थियो। खोलेर भनौँ न यसो फिजाएर भनेको कुरा हो होइन। फल्छ्यास भनेको के अरे फिजाएर लेखौँ त्यहाँ नेपाली शब्द पनि फिजाएर चाहिँ माल्याया थियो। सुकाउनु पर्छ। जाल पनि सुकाउँदा लगेर त्यतिकै सुकाउने होइन कि यसो फिजाएर चाहिँ सुकाउनु पर्छ। आलको इच्छियो थाहा छ नि होइन, बुझ्यो भनेर सोधेको छ। आलको इच्छियो थाहा छ नि होइन भनेर सोधेको। ल हुन्छ। तपाईहरुलाई यहाँ मैले सर भन्दा त बुझे जस्तो लाग्यो, तर यहाँ एउटा पार्ट चाहिँ अलिकति बुझ्नलाई गाह्रो छ। यहाँनिर के हो मुकुन भुबुनुन अन्जे सुसने हो। यहाँनिर मलाई यसले आधी घन्टा खाइदिएको छ। यो एउटा वाक्यले सुसन आधा के हो मर्मत गर्नु। के मर्मत गर्ने रे? जाल। तर मुकुन जालको पनि के भनेको छ मुकुन भुबुन चाहिँ भने हो। मुकुन भुबुन बाँधेको भागलाई चाहिँ मर्मत किन गर्नु पर्यो? च्यातिएको भागलाई भन्नु खोज्यो होला नि त। च्यातिएको भागलाई चाहिँ मर्मत गर्नु भने भए त्यसो भए यहाँनिर आइसकेको छ नि चिजजिन गोसुन इन्नुन्जी खुमुरुल छाल छालफ्यो बसायो खुरीको चिजजिन गोसे इसुमेन खुफुबुनुल मुख जुसायो बाँधिदिनुहोस् भनिसक्यो त। त्यो च्यातिएको भाग छ भने के गर्नुहोस्? बाँध्नुहोस्, सिलाउनुहोस् भनिसकेको छ। माथि ने आल्के सिम्निदा पनि भनिसकेको छ, हजुर हुन्छ पनि भनिसकेको छ। यहाँ खुरन्दे अनि फेरि हुन्छ र अनि मुकुन बुबुनु अन्जे सूचना। त्यसो भए यो बाँधिएको भाग चाहिँ कहिले मर्मत गर्ने भनेको छ। फेरि के भनेको त? च्यातिएको भाग हो रहेछ होइन? होइन। मुकुन भने मुक्दा भने त बाँध्नु हो नि त। यहाँ हेर्नु कुन टेन्स युज भएको छ? कुन टेन्स युज भएको छ? कुन टेन्स युज भएको छ? पास्ट टेन्स युज भएको छ नि। पास्ट टेन्स भने बाँधिसकेको भाग हो नि त होइन। त्यसो भए मुकुन फुबुनुल अन्जे सूचना हो। बाँधेको भाग चाहिँ के रे? कहिले चाहिँ के गर्ने? मर्मत गर्ने। अब के गरी यहाँनिर मुकुल गऱ्यो भने बाँध्नेवाला हुन्थ्यो नि त, हो कि? यो बाँध्नेवाला भाग चाहिँ कहिले चाहिँ सुसन गर्ने हुन्थ्यो। तर मुकुल पनि भन्दैन अरे होइन। फ्युचर टेन्स नै आयो भने के हो? मुग्नुन। मुग्नुन खुमुरुल अन्जे सुसन हो। यो बाँध्ने चाहिँ यो र यो चाहिँ सेम उस्तैमा युज गर्छ यहाँनिर चाहिँ यस्तो अवस्थामा चाहिँ। तर यहाँनिर चाहिँ मुकुन गरेको भने त के हो त? बाँधिसकेको कुरा हो नि त। यो चाहिँ बाँध्न बाँकी। खास गरी मुकुन बुबुन सुसराँदा मर्मत गर्ने भएपछि त बाँधिसकेको किन गर्नु पर्यो? बाँध्नेवाला चाहिँ गर्नु पर्यो थियो नि, हो कि होइन? दिमाग अलिकति लाउनु त। ल अब हेरौँ यहाँ यो चाहिँ खास गरी के भन्छ मुकुन बुबुन भनेको बाँधिसकेको भाग भनेको छ नि होइन। तर म च्यातिएको अघि सुरुमा हामीले च्यातिएको होला त्यही भएर बाँध्ने भने नि हो कि होइन? च्यातिएको कुरा होइन। च्यातिएको कुरा बाँध्ने कुरा गर्ने हो भने कि मुग्नुन आउनु पर्यो नि त, बाँध्नेवाला हो नि त मुकुल हो कि र? मुकुल भन्दैन मुग्नुन हुनु पर्यो। किनभने त्यो च्यातिएको फुस्केको भाग छ भने गएर त्यहाँ फेरि बाँध भनेको। तर यहाँनिर चाहिँ खुरन्दे तर मुकुन बुबुनुन भनेको त्यहाँ के गरिसकेको छ, अब मुग्धा गऱ्यो भने के भइसकेको छ, बाँधिसकेको छ। गएर चाहिँ फेरि त्यो चाहिँ राम्रोसँग के गर, मर्मत गर भनेको चाहिँ त्यो चाहिँ हल्का त्यो बाँधिसक्दाखेरि कहिलेकाहीँ फुत्किन सक्ने हुन्छ, त्यही भएर गएर चाहिँ राम्रोसँग त्यसलाई के गर, टाइट गर, हेर राम्रोसँग। त्यो चाहिँ कहिले गर्ने भनेर भन्दा चाहिँ अब खुमुरुल माल्लिन हुए जाल चाहिँ के गरिसक्यो, सुकाएपछि चाहिँ माल्लिन हुए सुसनेया दियो भनेको जाल चाहिँ सुकाएपछि चाहिँ मर्मत गर्नुपर्छ। खुमुरुल था सेछक हान हुए नल्के 펼쳐서 말려야 돼요. 알고 있지요? भनेर भनेको छ नि। भनेपछि धोइसकेपछि सुकाउने बेलामा चाहिँ गएर के गर्ने, सुसनादा गर्ने हो, सुसनादा। यहाँनिर भनेको छ नि माल्लिन हुए सुकिसकेपछि मार्न गइसक्यो नि, मार्न गएर जाल ल्यायो, च्यातेको ठाउँमा के गर्ने, सिलाउने, बाँध्ने। अनि त्यसपछि जुन जाल बुनेको जालहरू हुन्छ नि त, जुनले यो टाइट गरेको बुनेको ठाउँहरूमा चाहिँ न के अरे फेरि हेर्नुपर्ने छ कि मर्मत गर्नुपर्ने छ कि बुनिसकेको भागहरूको कुरा के जाल तयारी जालमा चाहिँ फेरि केही कुरा त्यो बाँधेको कुरा लुज भएको छ कि के भएको छ, त्यो कुरा चाहिँ के गर्ने, मर्मत गर्ने भनेको कुरा हो। च्यातिएको भाग चाहिँ भन्न खोजेको होइन। मैले पनि सुरुमा च्यातिएको भाग सर्र पढेर गयो, हुन्छ सिद्धो, फेरि च्यातिएको भाग त माथि पनि आइसक्यो। त्यो च्यातिएको भाग होइन, बाँधेकै भाग चाहिँ टाइट जाल बुनेकै भाग चाहिँ लुजहरू भएको छ कि फुस्किएको छ कि फुस्किन्छ कि, त्यसलाई चाहिँ फेरि के गर, मर्मत गर, हेर भनेको के, सुधार गर भन्ने कुरा हो। ल ल हुन्छ, 반장님 र मुखाम 따라하세요 गरौँ है त। ल 따라하세요. 차 따라하세요. 차 그물을 끓여 올렸으니까 이제 세척을 시작합시다. 따라하세요. 자, 그물을 끓여 올렸으니까 이제 세척을 시작합시다. 반장님 따라하세요. 반장님 세척은 고압 분사기로 하면 되지요? 반장님 세척은 고압 분사기로 하면 되지요? 네, 맞아요. 네, 맞아요. 세척하는 동안 찢어진 곳이 있는지 그물을 잘 살펴보세요. 따라서 그리고 찢어진 곳이 있으면 그 부분을 묶어주세요. 네, 알겠습니다. 네, 알겠습니다. 그런데 묶은 부분은 언제 수선해요? 그런데 묶은 부분은 언제 수선해요? 그물을 말린 후에 수선해야 돼요. 그물을 다 세척한 후에는 넓혀 펼쳐서 말려야 돼요. 따라서 넓게 펼쳐서 말려야 돼요. 알고 있죠? 따라서 알고 있죠? 네, 한번 읽으세요. एकचोटि सर पढौँ ल। ल, योभन्दा तल हेर दिएको कुरा छेसिदेन 표현을 활용하여 대화해 보세요. कुराकानी गरेर हेर्नुहोस् भनेर भनेको छ। यहाँ हो दिएको कुरामा खुमुरुल 정리하다 भनेको के हो? जाल चाहिँ के गर्नु? 정리하다 मर्मत गर्नु। 다른 어구들을 점검하다 अरू कामहरू चाहिँ के गर्नु? चाहिँ अरू कामहरू, अरू कुराहरू, अरू औजारहरू चाहिँ होइन त। यहाँनिर खुमुल 정리하다 यो सँगसँगैको अरू कुरा आयो भने अरू कुराहरू चाहिँ के गर्नु? चेक जाँच गर्नु। ल अब हेर यहाँ यसलाई नै बनाएर के भनेको छ? 지금 무슨 작업을 하고 있어요? अहिले चाहिँ कुन काम गर्दैछ? 무슨 작업을 하고 있어요? के काम गर्दैछ भनेर भन्दा खुमुल 정리하고 있어요. होइन त? जाल चाहिँ के गर्दैछ? मिलाउँदैछ। त्यसो भए फुकाम सिका खुमुरुल 정리하는 동안 होइन त? 동안 저는 यहाँनिर ए गरे पनि हुन्थ्यो हो के र? 동안에 ए हटाए पनि हुन्छ। मा चाहिँ 저는 다른 어구들을 점검 हाल्के हो। म चाहिँ अरू कामहरू चाहिँ अर्को कुराहरू चाहिँ के अरे चेक जाँच गर्नेछु, अरू कुराहरू अरू औजारहरू होइन त। त्यहाँ जस्तो अवस्थामा आउँछ त्यो अवस्थामा, जस्तै हामीले इमुलजिल कि के पढाएको छ नि, इमुलजिल अनावश्यक वस्तुहरू हो के र, हो त्यस्तै कुराहरू यहाँ चाहिँ अनावश्यकको कुरा चाहिँ गरे होइन, तर अवस्था अनुसारको त्यही कुराहरू चाहिँ अगुलदुरुल छमगम हाल्के हो भनेको छ। ल यहाँ र त्यहाँ थोङबारुल सल्छी आधा, थोङबाल भने के हो? घडिया चाहिँ के गर्नु? जडान गर्नु। फुपियोरुल सल्छी आधा, फुपियो सिमाना, पानीको सिमाना होइन त, चाहिँ जडान गर्नु। त्यसो भए कसरी भन्ने क्वेसन पढ्नु सबैले एउटै इच्छा हो भनेर भन्दाखेरि अब के भन्ने? थोङबारुल सल्छी आएको इच्छा हो। त्यसो भए फुकामजीले थोङबाल सल्छी आधा गर्नेसम्म म चाहिँ के गर्नेछु? फुपियोरुल सल्छी हाल्के हो भनौँ। कसरी भन्ने? भएर भएन, फेरि फेरि भनौँ के अरे? फुकाम सिगा थोङबारुल सल्छी आनुन थोङान छनुन फुपियोरुल सल्छी हाल्के हो। बुझ्नुभयो? ल हुन्छ, अउी दुईमा जाउँ। याङसिक अप ख्वानल्यान अउी होइन त, मत्स्य पालन, पालन कार्य हो के र, व्यावसायिक मत्स्य पालनसँग सम्बन्धित भयो के हो? अउी। शब्दहरू चाहिँ के के छ हेरौँ। ल हेरौँ, याङसिक जाङ भने के हो? माछा पाल्ने ठाउँ, ठाउँ भइहाल्यो होइन, यस्तो तालले व्यवस्थित तरिका छ। ल अब हेर यहाँनिर सुजो गऱ्यो भने के हो? पाल्ने ट्याङ्की, के अरे पानीको ट्याङ्की। माछा पाल्नको लागि त पानी जमाउनु पर्यो नि, हो कि होइन? सु गऱ्यो भने पानी होइन त, हो त्यसकारण सुजो गऱ्यो भने पानी ट्याङ्की। माछा पाल्ने होस् या पानी जमाउने कुनै कुनै होस् या त्यस्तो कुराहरू चाहिँ के हो? सुजो ट्याङ्क। ल त्यसपछि आएर के छ? फम्फु। अहिले हामीले याङसिकको बारेमा पढिरहेको छ नि होइन, हो त्यसकारण याङसिक अपको बारेमा पढाएको छ, सबै माछा पाल्ने सम्बन्धीकै औजारहरू युज हुने कुरा हो। फम्फु गऱ्यो भने के हो? पम्प, अब पानी हाल्ने त्यो मुल्गोगी अथवा अर्यु। मुल्गोगी पनि माछा हो, नयाँ मिनिङ आयो। अर्यु पनि के हो? माछा हो। खोगी पनि मासु हो, अनि अर्को के अरे? खोगी पनि मासु हो, अर्को के पनि मासु हो? युग्रिउ पनि मासु हो। मलाई ठ्याक्कै आउँदैन कि विद्यार्थी, किन म कण्ठै गर्दिनँ, मलाई आवश्यकतै छैन। हिजो अस्ति पढेँ होइन, युग्रिउ सोबी होइन त? होइन हो युग्रिउ सोबी मासुको उपभोग सम्बन्धी पढे होइन। अस्ति शुक्रबार पढेको कुरा पनि आज अनि 10%ले नि भन्दैन भने त अनि गयो त। खोकी पनि मासु, युग्रिउ पनि मासु, मुलगोगी पनि माछा, अर्यु पनि हो। यो युग्रिउ अर्यु भनेको कुरा हेर्नु नि, यो कुराहरू चाहिँ चाइनिज भाषा अरे के, चाइनिज भाषा भने चाइनाकै भाषा चाहिँ होइन, त्यहाँ चाहिँ कोरियन चाइनिज मिसेको त्यो भाषा हुन्छ नि त्यो हो। चाइना पहिला पहिला चाइनिज भाषाहरू कोरियामा धेरै छन् होइन, त्यो युज गर्ने भाषाहरू चाहिँ यो रे। ल अब हेरौँ, सान्सो खोङ्गुप्की। सान्सो भनेको के हो? अक्सिजन। माछा पाल्ने ठाउँमा यहाँनिर पानीको फोहोरा बुर्र दिरा हुन्छ नि, याद छ? हो, त्यो भएन भने माछा बाँच्दैन, माछालाई पनि अक्सिजन चाहिन्छ। हो, त्यो अक्सिजन चाहिँ यो पम्पहरूद्वारा चाहिँ त्यहाँनिर पठाउने कुरा चाहिँ त्यो पानीलाई धेरै चलायो भने पानीमा त्यो फोका फोका ल्याइदियो भने त्यो नै माछाले चाहिँ त्यो नै माछाको अक्सिजन हो। ल माछालाई नि अक्सिजन चाहिँदो रहेछ है भन्ने रहेछ। माछा एउटा पोखरीमा 500 माछा अट्छ भने त्यहाँ चाहिँ 800 माछा भयो भने त्यो माछा मर्न थाल्छ, त्यो पनि सीमित हो। त्यही भएर यो संसारमा पनि अक्सिजन कम भयो भने मान्छे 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 त्यतिकै मर्ने हो। कसरी थाहा भयो भन्दा हाम्रो पोखरी छ नि त, माछा पोखरी 8-10वटा पोखरी छ होइन, 6-7वटा। माछा हाल्दाखेरि सुरुमा हाल्दा त 500 1000 त सानो सानो हुन्छ नि त, त्यो सिङ्गा जस्तो माछा सरर हाल्ने हो। त्यो ठुल्ठुलो ठुल्ठुलो हुँदै गइसकेपछि त त्यसलाई अक्सिजन पुग्दैन रहेछ, अनि फेरि लिक फेरि लिक। अनि त्यस्तो बेलामा के गर्ने त भनेर भन्दा अब यस्तो हो, सान्सो खोङ्गुप्गी त छैन, त्यसो भए के गर्ने भनेर भन्दा त पानीको मोटर चाहिँ चलाइदिने। पानीको मोटर चलाएर चाहिँ पानी त माथिबाट फालेपछि त त्यो फोका फोका आउँछ नि त, हो त्यसले चाहिँ त्यो अक्सिजन काम गर्ने हो। अनि त्यसो अथवा त्यो लाइन गएको हुन्छ कहिले त, लाइन गएको बेलामा के गर्ने त, त्यसो भए जाल खेल्ने, जाल खेल्ने, माछा आयो भने माछा त्यही जाने, जाल खेल्ने, किन पानीलाई चलायमान बनाइदिनु पर्यो, अथवा पौडी खेल्ने, त्यस्तो रहेछ। ल हेर हो, अब यो व्यवसायिक गरिसकेपछि त यसमा त सिस्टमेटिक हुन्छ, त्यसकारण सान्सो खोङ्गुप्की गऱ्यो भने के हो? अक्सिजन दिने यन्त्र। ओन्दो के भने के हो? तापक्रम, थर्मोमिटर हो नि त होइन? ओन्दो तापक्रम नाप्ने मिसिन। त्यसपछि अरिउ, अरिउ भने के अरे? माछा। अरिउ साङथेरुल वागिनादा भने के हो? माछाको अवस्था चाहिँ चेक जाँच गर्नु। तल हेर, सार्योरुल छुदा भनेको दाना दिनु। सुजिल आयो, फुमजिल भनेर पढाएको छ, फुमजिल के हो? गुणस्तर। फुमजिल के अरे? गुणस्तर। सु गऱ्यो भने के हो? पानी। त्यसो भए सुजिल के हो? पानीको गुणस्तरलाई चाहिँ के गर्ने? सुक्जङ आधा भनेको मापन गर्नु। पानीको गुणस्तर चाहिँ ठिक छ छैन मापन गर्नुलाई चाहिँ सुजिरुल छुक्जङ आधा भनेर भन्छ। सुजिरुल छुक्जङ आधा। ल हुन्छ। त्यसपछि आएर के छ? अरिउरुल सनबेल आधा। अरिउ भनेको के हो? माछा। अरिउरुल सनबेल आधा भनेको माछा चाहिँ के गर्नु? छुट्याउनु। सनबेल आधा भनेको छुट्याउनु। ल हुन्छ। त्यसपछि आएर तल छ, हेर हो, तल के छ यहाँ? छुगा आधा भनेको के हो? थप गर्नु भइहाल्यो। कोइदा भनेको चाहिँ के हो? कोइदा भनेको चाहिँ बेरिनु, मोडिनु। पाइपहरू गर्दाखेरि एक पाइप त्यहाँ के हुन्छ? खप के भन्छ त्यो? बेरिनी अथवा अल्झिनी भन्छ नि होइन? अल्झिनी भनेको के होइन कि पाइप अल्झ्यो भने पानी त सप्लाई हुँदैन नि त, हो कि हो? त्यसकारण बेरिनु, मोडिनु, भाँचिनुलाई चाहिँ के भन्छ? कोइदा। त्यसपछि अर्को के छ? छपादा। छपादा भनेको के हो? दोब्रिनु, पट्टिनु। कोइदा पनि यो दोब्रिनु नै हो, तर छप्दा चाहिँ के हो? छप्दा चाहिँ कुनै कुरालाई पट्याउनु हुन्छ नि, पट्याउनु हो कि होइन? हो, त्यो पाइप पनि त्यो ठ्याक्क लुज पाइप हुन्छ नि, त्यो पानी जाने कडा नभएको लुज पाइप, अनि यस्तो गऱ्यो भने त ठ्याक्क खप्ट्या जस्तो हुन्छ नि, पानी जाँदैन नि त त्यो, हो त्यस कुरा चाहिँ छपादा। त्यसपछि आएर थेबी आधा के हो? केही कुराको चाहिँ तयारी गर्ने कुरा हुन्छ, सुरक्षा अप्नाउनुलाई चाहिँ थेबी आधा भनेर भन्छ। कुनै कुराको चाहिँ तयारी गर्नु, सुरक्षा अप्नाउनु, के होला कि भनेर सुरक्षा अप्नाउनुलाई तयारी गर्नुलाई चाहिँ के हो? थेबी आधा। त्यसपछि युथोङ खियान भनेको के हो? एक्सपायरी डेट होइन त? युथोङ खियान भनेको एक्सपायरी डेट। त्यसपछि एबियोङ स्पेयर भनेको ब्याकअप, के ब्याकअप? जगेडा। तपाईँ जस्तै हामी गाडीमा पनि त एउटा टायर चाहिँ के हो पड्क्यो भने फेर्ने स्पेयर टायर हुन्छ नि होइन? हो, जगेडा टायर, त्यो जगेडा कुनै कुरा चाहिँ जगेडा गरेर राख्नुलाई चाहिँ के भन्छ? एबियोङ, जगेडा गर्ने सामान, जगेडाको सामान। त्यसपछि सान्सो नोङ्दो, अक्सिजनको मात्रा चाहिँ कति हो त भनेर भन्नुलाई चाहिँ के भन्छ? मापन गर्नु अथवा कति जति छ भनेर भन्ने कुरालाई चाहिँ के भन्छ? सान्सो नोङ्दो। जस्तै सान्सो नोङ्दो चाहिँ बढी छ कि कम छ भन्ने हुन्छ। भनेको मतलब के हो त? सान्सो नोङ्दो बढी भनेको चाहिँ के हो त भन्दा अक्सिजनको मात्रा बढी। त्यसो भए सान्सो नोङ्दो चाहिँ छक्दा नाप्दा भन्यो भने अक्सिजनको मात्रा चाहिँ कमी हो, त्यो कुरा हो अक्सिजनको मात्रा। त्यसपछि आएर फोको आधा भनेको के, फोको आधा भनेको के हो? जानकारी गर्नु, रिपोर्ट गर्नु, फोको भनेको जानकारी रिपोर्ट। ल माथिबाट ताराशय हो, ताराशय याङसिकजाङ, याङसिकजाङ, ठुलो स्वरले अल्छी लागे जस्तो छ, याङसिकजाङ, याङसिकजाङ, सुजो, सुजो, फम्फु, फम्फु, मुलगोगी अर्यु, मुलगोगी अर्यु, सान्सो खोङ्गुप्गी, सान्सो खोङ्गुप्गी, ओन्दोगे, ओन्दोगे, अर्यु साङथेरुल वागिनादा, अर्यु साङथेरुल वागिनादा, सार्योरुल छुदा, सार्योरुल छुदा, सुजिरुल छुक्जङ आधा, सुजिरुल छुक्जङ आधा, अर्युरुल सनबेल आधा, अर्युरुल सनबेल आधा, सुगा आधा, सुगा आधा, कोइदा, कोइदा, छपिदा, छपिदा, थेबी आधा, थेबी आधा, युथोङ कियान, 유통기한, 예비용, 산소농도, 보고하다. 네, 읽으세요. 외우세요. कण्ठ गरौँ ठुलो स्वरले। अब हेर, यो त मिनिङ मात्र हो, मिनिङ कण्ठ भएपछि केही गाह्रो छैन। खुरिमुल पोको थेवाहरू वानसँग पुरा गर्नुहोस् भनेर भनेको छ। यो के को चित्र रे? 온도계। त्यसो भए म आएको के गर्दैछ भनेर भन्दा सुवोनी नोपुन गत गाता छ। सुवन भने के हो? पानीको तापक्रम, पानीको ओन्दो होइन, तापक्रमबाट सुवोनी नोपुनको गाता छ भनेको तापक्रम चाहिँ बढी जस्तो लागेर फोगो इससयो हेर्दैछु। केले? केलाई हेर्दैछु? केले होइन, केलाई? 온도계를 보고 있었어요 भनेको यसमा चाहिँ अब बढी छ कि के छ देखाउँछ नि, हो कि होइन? त्यही भएर यसलाई चाहिँ हेर्दैछ उल्रुलाई, हो कि र? केलाई हेर्दैछ? 온도계를 보고 있었어요। ल अब हेर तल दुईमा म आएको 있어요 के गर्दैछ? मुरी छाल 공급되지 않아서, 공급되지 않아서 भने के हो? मुरी छाल 공급되지 않아서 अघि के दिएको थियो? 산소 공급기 हो के र? अक्सिजन दिने मेसिन। अब यहाँ चाहिँ यो के त मुरी छाल 공급되지 않아서 भने के त पानी चाहिँ राम्रोसँग दिएको गएको छ छैन होइन, 되지 않아서 राम्रोसँग नगएर 잘 공급되지 않아서 पानी चाहिँ राम्रोसँग नगएर चाहिँ अब केले 펌프를 고치고 있었어요। Pump चाहिँ के अरे मर्मत गर्दैछु भनेको, पम्प चाहिँ के गर्दैछु? मर्मत गर्दैछु। ल तल 3 नम्बरमा पढ्नु के लेखेको छ? मुसुन छागपुल हेया दियो के काम गर्नुपर्छ? के काम भनेर भन्दाखेरि छुसोए मुरी थरौनको घातुनिका। छुसो होइन के अरे सुजो हो। सुजोए मुरी थरौनको गाथा छ। सुजो भने के अरे पानीको ट्याङ्क, पोखरीको पानीको ट्याङ्क हो के र? त्यो चाहिँ त्यसको पानी चाहिँ थरौङ्ग गाथुनिका फोहोर जस्तो लागेर चाहिँ डट डट छुक्जङे चुसेयो। छुक्जङ आधा के हो? मापन गर्नु। त्यसो भए के मापन गर्नु पर्यो? सुजिल लेख्यो, उल्टो यतै छ हो के र? पानीको गुणस्तरलाई चाहिँ मापन गरिदिनुहोस्, छुक्जङे चुसेयो। ल 4 नम्बरमा हेर, मुसुन छागबुल हेया दियो के काम गर्नुपर्छ भनेर भन्दा मुलगोगी हान्ते छुल, मुलगोगीलाई दिने, जुदाबाट छुल्लो दिने के त यो सार्योरुल छाङ्गो एस चोम खाजीको ओसेयो लिएर आउनुहोस्। मुसुन छागबुल हेया दियो के काम गर्नुपर्छ भनेर भन्दा माछालाई दिने के त मल चाहिँ ए दाना चाहिँ छाङ्गो एस चोम खाजीको ओसेयो लिएर आउनुहोस् भनेर भनेको छ। ल खिरो आधा के रे गर्ने ने विचार ने योजना छ होइन त? आगिरहेछ, गर्ने विचार छ, गर्ने योजना छ, गर्ने प्लान, अब सङ्कल्प गरे, यो कुराहरू पछाडि खिरो आधा योजनाको कुरा, योजना होइन, विचार सङ्कल्पको कुरा। जस्तै यहाँ व्याख्या गर्यो भने यहाँनिर आउँछ होला। जस्तै खिरो आधा नुन, खिरो आधा चाहिँ थोङसाए पुच्छ मा चाहिँ टाँसेर चाहिँ ख्यलचङ गर्यो भने के हो? निर्णय। लेखौ त्यहाँ, ख्यलचङ गर्यो भने निर्णय। त्यसपछि ख्यलसिम गर्यो भने म यो गर्छु भनेको सङ्कल्प। ख्यलसिम भनेको के अरे? सङ्कल्प। त्यसपछि आएर फेरि खेवेक भनेको योजना, खेवेक भनेको योजना। त्यसपछि आएर याक्सोक भनेको बाचा। ल के के आयो? चारवटा कुरा के के आयो त्यहाँ? निर्णय, सङ्कल्प, योजना, बाचा। गर्ने कुरालाई चाहिँ के हो? नाथानेन्दा देखाउँछ। मैले चाहिँ यो गर्ने अठोट गरेँ, मैले चाहिँ यो गर्ने विचार गरेँ, मैले चाहिँ यो गर्ने सङ्कल्प गरेँ भन्ने कुरा सबै एउटै त हुने हो कि होइन? हो। ल अब हेर हो त्यो कुरालाई अब हेर उदाहरणमा हेर, पहिलो सेन्टेन्स पढ्नु के लेखेको छ? ठुलो स्वरले पढ, ठुलो स्वरले। छेगा सुजोरुल, सुजो भनेको के अरे? पानीको ट्याङ्कीलाई चाहिँ छङ्सो आगिरो हेस्सयो सफा गर्ने योजना गरे, होइन त? सफा गर्ने विचार गरे, योजना गरे, उसको सङ्कल्प, उसको निर्णय, उसको विचार, उसको योजना हो के र? यो गर्ने गरे। ल अब दोस्रोमा पढ्नु के लेखेको छ? थामजुए भनेको आउने हप्तामा चाहिँ फम्फुरुल पम्प चाहिँ सल्छी आगिरो यसयो जडान गर्ने योजना गरे, होइन त? ल अब तेस्रोमा पढ्नु के लेखेको छ? ओनुल सान्सो खोङ्गुप्की भनेको आज चाहिँ अक्सिजन दिने यन्त्र मिसिन हो के र? अक्सिजन फ्याँक्ने मिसिन चाहिँ छमगम आगिरो हेस्निदा चेक जाँच गर्ने योजना गरे, चेक जाँच गर्ने योजना गरे। ल यहाँनिर लेखाउन त सबै कुरा एउटा एउटा डट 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 गर्ने योजना गरे, लेखौँ। ने योजना गरे, लेखौँ। के लेख्यो? गर्नु भनेर टुङ्गिँदैन योजना। अब मैले बनाइसकेको हुन्छ नि होइन, पछाडि त पास नै आउँछ नि त। गर्नु त गर्नु नै हो। यहाँनिर आधा भएर गर्नु नै भइहाल्यो होइन, तर यसको अन्तिममा टुङ्गिने भनेको पासमै टुङ्गिने भएर के त गरेँ भन्ने योजना मैले त्यसरी बनाइदिएको। ल फोगी वा खाची मुन्जाङल वानसँग छ वाक्य चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेर भनेको छ। गा क्वेसन र ना एन्सरमा गा क्वेसन पढ्नु के लेखेको छ? पम्पुएस सोमी नायो। पम्पुएस सोमी नायो भने के त? पम्पबाट चाहिँ आवाज आइरहेछ। सोम भनेको आवाज हो कि न? पम्पबाट चाहिँ आवाज आइरहेछ भनेर भन्दा अर्कोले भन्छ खुरे हो र खुरम। त्यसो भए ओनुल फम्फुरुल छमगम हाप्सिदा। त्यसो भए आज चाहिँ पम्प के गरौँ, चेक जाँच गरौँ भनेर भन्दा अर्कोले भन्छ फम्पुएस सोमी नास। पम्पबाट चाहिँ आवाज आएर ओनुल फम्फुरुल छमगम आगिरो हेस्सायो। आज चाहिँ पम्प चेक जाँच गर्ने योजना गरे। ल यस्तै गरेर तलको बनाउने। एक नम्बर पढ्नु के लेखेको छ? अघि भनेको यहाँ आइसक्यो इमुलचिल हो के र? इमुलचिल भनेको के रे? अनावश्यक वस्तु, फोहोर कुराहरू हो। अब हेर हो, सुजोए भनेको पानीको ट्याङ्कीमा चाहिँ इजुलमुरी इमुलचिरी मानायो भनेको नचाहिने कुरा चाहिँ वस्तु चाहिँ के त फोहोरहरू चाहिँ के छ, धेरै छ भनेर भन्दा अर्कोले भन्छ खुरे हो र खुरम्यन। त्यसो हो भने खुरम्यन भने के रे? त्यसो हो भने इत्तागा खाची सुजो छङ्सोरू हाप्सिदा। त्यसो भए एकछिनपछि पानीको ट्याङ्की चाहिँ के गरौँ, सफा गरौँ भनेर भन्दा अर्कोले भनेको छ सुजोए इमुलजुरी मानास, होइन त? यहाँनिर यो असास गरेर त्यसो भए के भनेको छ, यहाँदेखिको ताना छ नि हो के र? ओनुल पम्पुलु छमगम आप्सिदालाई हागिरो हेस्सै बनाएको जस्तो यहाँ पनि मानास इत्तागादेखि कसरी भन्ने? इत्तागा खाची सुजो छङ्सोहरू हागिरो हेस्सयो। लेखौँ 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 हो। इत्तागादेखि मानास इत्तागा खाची सुजो 청소를 하기로 했어요. भयो? ल ल दुई नम्बरमा क्वेसन पढ्नु के लेखेको छ? ल याङसिक जाङे मुलगोगी दुरी, होइन त? याङसिक जाङ भने के हो? माछा पाल्ने ठाउँको चाहिँ माछाहरू चाहिँ मानी छारानको गाथा हो। धेरै चाहिँ हुर्केको जस्तो छ, धेरै बढेको जस्तो छ, होइन त? भनेर भन्दा अर्कोले के भन्छ? ओए खाची सनबेल छागबुल आपसिदा। दिउँसोमा चाहिँ सँगै के गर्ने? सनबेल आउँदा के हो? फोरुदा सनबेल छुट्याउने काम गरौँ। त्यसो भए ठुलो ठुलो सानो सानो यसो छुट्याउनु त, फेरि धेरै भयो भने त अक्सिजन पुग्दैन। अघि मैले भने जस्तो याद भयो नि होइन दिमागमा? माछा धेरै भयो भने त्यहाँनिर अक्सिजन नपुग्ने, ठाउँ नपुग्ने हुनसक्छ, त्यही भएर छुट्याउने सानो ठुलो। त्यसो भए यहाँनिर के भनेको छ?
물고기 둘이 많이 자란 것 같아서 오후에 के गर्ने हो? 같이 선별 작업을 하기로 했어요. लेख्नुपर्छ? पर्दैन होला, पर्दैन। ल पर्दैन, घर गएर लेख्नु। फेरि एकचोटि भन्नु त के लेख्ने रे? 물고기देखि 물고기 둘이 많이 자란 것 같아서 오후에 같이 선별 작업을 하기로 했습니다. 했어요. ल 3 नम्बरमा हेरौँ। 물고기 사료가 얼마 남지 않았어요. माछाको दाना चाहिँ 얼마 남지 않았어요 भनेको आउँदैन फेरि अब विद्यार्थीलाई यो चाहिँ 얼마 남지 않았어요 के हो? कति बाँकी छैन? कति बाँकी छ पो हुन्छ त, कति बाँकी छैन त भनेर त एउटा पनि छैन भएको कुरा हो होइन। नेपालीमा यसो याद गर्नु त कति बाँकी छ भने चाहिँ कति जति छ भन्ने कुरा हो के र कति बाँकी छैन भने के हो नेपालीमा? एउटा पनि छैन भनेको कुरा हो। याद छ कि छैन त्यो? भन्न आउँछ आउँदैन त्यस्तो। ल अब यहाँ हेरौँ, मुलगोगी सार्योगा अल्मा नाम्जी आना सयो भनेको चाहिँ त्यति छैन भनेको, त्यति बाँकी छैन। लेखौँ यहाँ, त्यति बाँकी छैन। जस्तै एउटा उदाहरण भन्छु, ठ्याक्कै दिमागमा बस्छ होला। मानौ अब आज कति गते भयो? 4 गते। ल हाम्रो 15 गते चाहिँ इक्जाम छ अरे होइन, इपिएस फाइनल इक्जाम चाहिँ 15 गते। हामीलाई 2 महिना अगाडिदेखि थाहा थियो, अब त आज 4 गते भइसक्यो, 15 गते इक्जाम छ भने अब हामीलाई के हुन्छ? हामीले के भनिरहेको हुन्छ? अब चाहिँ इक्जाम आउन त्यति बाँकी छैन। त्यसो भए के अरे सियम नालचारै अल्मा नाम्जी आनासयो, त्यति बाँकी छैन, त्यस्तो अर्थमा आउँछ। बुझ्नुभयो नि? ल ल भने भन्दाखेरि अब तल के भनेको छ? खुरम, त्यसो भए ओनुल चुमुन आपसिदा, त्यसो भए आज अर्डर गरौँ भनेको छ। ल त्यसो भए कसरी भन्ने? मुलगोगी सार्योगा अल्मा नाम्जी आनास खुरमदेखि हो? होइन नि, फेरि खुरम आउँदैन नि फेरि, ओनुलदेखि मात्र हुन्छ। खुरम आयो भने त माछाको दाना चाहिँ त्यति बाँकी नभएर त्यसो भए आजदेखि, त्यसो भए आज चाहिँ अर्डर गर्ने योजना गरे, खुरम त त्यहाँ हट्छ, त्यस्तो हुँदैन। कि अब कसरी भनेर फेरि भनौँ, मुलगोगी सार्योगा अल्मा नाम्जी आनास ओनुल चुमुन आगिरो हेसयो। ल हुन्छ, यस्तै गरेर गर्नु होला। तल हेरौँ यन्के लादा दुईमा फोगीवा खाची आलमाजुन गसुल यन्के लागो मुन्जाङल सुसय भनेको नेपालीमा के हो रे? नेपालीमा सबैले अब यो पढ्ने बानी छैन, के लेख्या पनि थाहा पनि छैन होला। थाहा छ भने भन्नु नि त, फेरि कोरियनमा पढाउ के रे? मैले कोरियनमा पढाउ भने कोरियनमा टमटम जस्तो भइरहेको, टमटम निन्द्रामा छ सबै। कोरियनमा पढाउ एकचोटि भनेको नेपालीमा के हो रे? हो भनेको छ नि होइन। ल फोगीमा हेरौँ, सार्योए युथोङ खियानी छिनादा भनेको दानाको चाहिँ एक्सपायर डेट चाहिँ कट्यो, एक्सपायर डेट चाहिँ कट्यो भनेपछि कट्यो, एक्सपायर भयो। त्यसो भए केमा चिन्ह लाग्छ? सेरो साउन सार्यो फाकुदा। त्यसो भए नयाँ किनेर ल्याएको दानामा चाहिँ के गर्नु? चेन्ज गर्नु, साट्नु, त्यो चाहिँ नखुवाउनु, अब नयाँ दाना चाहिँ हाल्नु भनेको अर्थ हो। बुझ्नुभयो? ल अब हेर, अगाडिको पढ्नुभन्दा पहिला पछाडिको पढ्ने भनेको सोरिरुल मात्किदा भनेको के हो? सुरिरुल मात्किदा, सोरी होइन सुरी, मर्मतको लागि चाहिँ छोड्नु, मात्किदा भनेको छोड्नु, जिम्मा लगाउनु है। सुरिरुल मात्किदा भनेको के रे? मर्मतको लागि छोड्नु, जिम्मा लाउनु। तलको ओन्दोरुल छोजल आधा भनेको के हो? तापक्रम चाहिँ मिलाउनु, छोजल आधा। सान्सो कोङ्गुकिरो रुल हान्दे थ 설치하다। अक्सिजन फ्याँक्ने मेसिन चाहिँ एउटा हान्दे भनेको मेसिन गर्ने बेला दे हान्दे दुधे सेदे हो के र? हान्दे थ 설치하다 एउटा चाहिँ अझ के गरौँ? जडान गरौँ भनेर भनेको छ। ल अब यहाँ अगाडि हेर हो, एक नम्बरमा 산소 농도가 낮다 भनेको के हो? अक्सिजनको मात्रा चाहिँ के हुनु? कमी। 산소 농도 भनेको के रे? अक्सिजनको मात्रा कति पर्सेन्ट जति चाहिँ अक्सिजन छ त हो के र भनेर भन्ने कुरा चाहिँ त्यो अक्सिजनको पर्सेन्टेज चाहिँ नाद्दा कम छ अरे। त्यसो भए कम छ भने के गर्नु पर्यो? अक्सिजनको मात्रा कम छ पानीमा भने के गर्नु पर्यो? 산소 공급기를 한 대 더 설치하다 गर्नु पर्यो हो के र? ल त्यसपछि आएर दुई नम्बर तल हेर, सुजो। सुजो भने के हो? पानीको ट्याङ्कीको। सुओनी भने के हो? पानीको तापक्रम चाहिँ नोप्दा भने के हो? पानी ट्याङ्कीमा चाहिँ पानीको तापक्रम चाहिँ के छ? बढी छ, नोप्दा छ। त्यसो भए के गर्नु पर्यो? त्यसो भए के गर्नु पर्यो? ओन्दोरुल छोजल आधा गर्नु पर्यो। तापक्रमलाई के गर्नु पर्यो? मिलाउनु पर्यो हो के र? ल त्यसपछि आएर 펌프의 문제가 변경되다, ए 발견되다। 펌프의 문제가 भनेको के हो? पम्पको समस्या, पम्प बिग्रिन्छ, पम्पको समस्याको चाहिँ 발견되다 भनेको चाहिँ के हो? पत्ता लाग्नु, पत्ता लाग्यो भनेको कुरा हो। 발견되다 भनेको पत्ता लाग्नु, देखा पर्नु पनि लेख्नु है, देखा पर्नु। पम्पको समस्या चाहिँ के भयो? देखा पर्यो। पम्पमा चाहिँ समस्या देखा पर्यो ल जा होइन, त्यसरी हो। पत्ता लाग्यो भन्दा पनि समस्या आउनुलाई पत्ता लाग्ने त हो नि होइन, त्यो थाहा हुनुलाई। तर पनि त्यहाँनिर चाहिँ के हो? पम्पमा चाहिँ समस्या चाहिँ देखा पर्यो होइन त, देखा पर्यो। अघि भने जस्तो आवाज झुइँ आइरहेछ कि अथवा त्यसले पानी राम्रोसँग फालेको छैन कि हो के र, त्यस्तो कुराहरू चाहिँ देखा पर्यो रे। त्यसो भए अब के गर्नु पर्यो? सुरीहरू मातगिदा। त्यसो भए मर्मतमा चाहिँ के गर्नु पर्यो? छोड्नु पर्यो, जिम्मा लाउनु पर्यो भन्ने कुरा। ल अब यो जोडा मिलाएको कुरालाई यहाँनिर पक्कै पनि बनाउनु पर्नेछ। जस्तै एक नम्बरमा सार्योए युतोङगिगानी छिनास, छिनादाबाट पहिलोमा चाहिँ के त अस आस जोडेर अस आस एस जोडेर चाहिँ गर्ने, अनि पछाडिपट्टि सेरो साउन सार्यो फाकुगिरो हेसयो, पछाडिमा चाहिँ के जोड्ने? गिरो हादा जोड्ने। ल त्यसो भए दोस्रोको भनौँ कसरी? पहिला भनौँ सान्सो नोङदोगा नाजास, नादाबाट के हुन्छ रे? नाजास। त्यसो भए के गर्ने योजना गरे? सान्सो 공급기를 한 대 더 설치하기로 했어요। लेखौँ लेखौँ लेखौँ, हान सिसयो। लेख्नु भएन? ल सर र पढ मात्र। अब दुई नम्बरमा के गरे, के लेख्नु भयो एकचोटि भनौँ त। 수조의 수온이 높아서 온도를 조절하기로 했어요. 3 नम्बर 펌프의 문제가 발견돼서 के गर्ने? 수리를 맡기로 했어요. होइन त? 대화 이마एर 사장님 र पुकाम दुईजना कुराकानी छ। 사장님ले भन्छ 오늘 새 양식장에 펌프를 설치하기로 했지요. आज चाहिँ नयाँ माछा पाल्ने ठाउँमा चाहिँ पम्प चाहिँ जडान गर्ने योजना गरेको हो नि होइन? 설치하기로 했지요. जडान गर्ने योजना गर्यो नि होइन र भनेर भनेको छ होइन? भनेर भन्दा फुकामले के भनेछ? 네 사장님 어떻게 설치하면 되는지 알려주시면 제가 하겠습니다. हजुर हो 사장님, तर कसरी जडान गर्ने हो, अतके कसरी चाहिँ गर्ने हो मलाई बताइदिनु भयो भने म गर्नेछु भनेको छ नि, हो कि र? 제가 하겠습니다, म गर्नेछु। बुझिरहनु भएको छ? भाव बुझ्नु पर्यो। अघि मैले त्यो धेवामा म आफै त विद्यार्थीलाई पढाउने बेलामा म कहीँ अड्क्यो भने त्यसको सर्च गर्छु भने तपाईँले नि बुझेन, नेपालीमा बुझेन भने पनि सोध्नु पर्यो। फेरि 사장님ले भन्छ 먼저 펌프의 위치를 정하고 바닥에 고정해야 돼요. Pump fit गर्ने बेलामा सबभन्दा पहिला के गर्नु पर्यो? पम्पको लोकेसन चाहिँ पत्ता लगाउनु पर्यो, हो कि र? 펌프의 위치를 정하고 pump चाहिँ कहाँ राख्ने त्यो चाहिँ 정하고 पत्ता लगाएर चाहिँ 바닥에 고정해야 돼요.
भुइँमा चाहिँ के गर्नु पर्यो? स्थिर गर्नु पर्यो, राम्रोसँग सेट गर्नु पर्यो। खुदाउम त्यो पछिमा चाहिँ फम्पुवा सुजोरुल भनेको पम्प र पोखरी ट्याङ्की हो के र पम्प र ट्याङ्कीको होसुरो पाइपमा चाहिँ यनगल थियो। अनि के गर्नु पर्यो? जोड्नु पर्यो भनेर भनेको छ। अनि फुकापले भन्छ आल्केसिम्निदा हजुर हुन्छ बुझे होसुरुल यनगल हाल्ते सुएहाल छमी हिस्सायो भनेको मतलब के त? पाइप चाहिँ जोड्ने बेलामा चाहिँ होसियार गर्नुपर्ने कुरा छ भनेर भनेको छ नि होइन? अघि ने होसुगा कोही गना, अघि मैले भनेको थिएँ नि कोही के अरे बेरिनु खप्टिनु अल्झिनु हो के र अथवा छ पादा पनि आएको थियो त्यहाँ होइन, पट्टिनु। त्यसकारण पाइप चाहिँ के गरे होसुगा कोही गना छपाजी आन्दोरो, छपाजी आन्दोरो नबेरिनी गरी नखप्टिनी गरी हो के र नखप्टिनी भन्दा नकुचिनी गरी चाहिँ थुकब्यरी छुए थियो। विशेष गरी चाहिँ होसियार गर्नुपर्छ। मुरी छाल हुरुके हेया हानिकायो, पानी चाहिँ राम्रोसँग बग्ने गरी गर्नुपर्ने भएकोले हो। राम्रोसँग यहाँ टुङ्ग्याउन सक्दैन होला फेरि विद्यार्थी। पाइप नकप्ट्याउने नकुचिने नबेरिने होइन, के को लागि त भनेर भन्दा पाइप पानी चाहिँ राम्रोसँग सप्लाई होस् भनेर त हो नि होइन। त्यही भएर यहाँनिर भनेको छ मुरी छाल हुरिके पानी चाहिँ राम्रोसँग बग्ने गरी हेया हानिकायो गर्नुपर्ने भएको कारणले हो। निकायो गरेको छ नि होइन, निका एकोले यो टुङ्गिने बेलामा एकोले हो, के भएकोले हो? पानी राम्रोसँग बग्नुपर्ने भएकोले हो। के गर्ने? पाइपलाई नखप्ट्याउने, पाइपलाई नकुच्याउने हो के र हो। ल भने भन्दा फुकामले भन्छ आल्केसिम्निदा छोसिमेस यनगेल आकेसिम्निदा, बुझे होसियार गरेर जोड्ने छु भनेर भनेको छ। अनि फेरि साजाङनीले भन्छ सल्छी जागबी कुन्नाम्यन नान्थे आल्यजुसयो भनेको के त? जडानको काम चाहिँ सिद्धियो भने नान्थे आल्यजुसयो, मलाई चाहिँ बताइदिनुहोस्, मलाई बताऊ है सिद्धिएपछि भनेर कसले भनेको? साजाङनिमले। अनि फम्फुगा छाल छाक्दोङ हानुन्जी खाची वागिन आगिरो हेयो भनेको पम्प चाहिँ सँगै सञ्चालन गर्ने, चलाउने, अब फिट गरिसकेपछि चलाउनु पर्यो नि हो के र त्यो चलाउने बेलामा चाहिँ खाची वागिन आगिरो हेयो भनेको त सँगै के हो? चेक जाँच गर्ने योजना कहाँ गरेछ? यहाँ पास्ट टेन्स छ? छैन, पास्ट टेन्स छैन नि। त्यस्तो अवस्थामा के त? त्यसो भए खाची वागिन आगिरो हेयो भनेको सँगै चेक, सँगै लेखौँ, चेक जाँच गरौँ, सँगै चेक जाँच गरौँ लेखौँ है त नेपालीमा, घर घर मिल्दैन फेरि। सँगै चेक जाँच गरौँ, खाची वागिन आगिरो हेयो, सँगै चेक जाँच गर्ने गरौँ, गर्ने भन्दा नि सँगै चेक जाँच गरौँ। यस्तो सानो सानो कुराले नि धेरै माने राख्छ के। ल माथिबाट तारासय 오늘 새 양식장에 펌프를 설치하기로 했지요. 오늘 새 양식장에 펌프를 설치하기로 했지요. 따라서 네 사장님 어떻게 설치하면 되는지 알려주시면 제가 하겠습니다. 따라서 네. 따라서 네 사장님 어떻게 설치하면 되는지 알려주시면 제가 하겠습니다. 따라서 먼저 펌프의 위치를 정하고 바닥에 고정해야 돼요. 먼저 펌프의 위치를 정하고 바닥에 고정해야 돼요. 따라서 그 다음 펌프와 수조를 호스로 연결해야 돼요. 따라서 그 다음 펌프와 수조를 호스로 연결해야 돼요.
따라서 알겠습니다. 알겠습니다. 호수를 연결할 때 주의할 점이 있어요? 호수를 연결할 때 주의할 점이 있어요? 따라서 네. 호수가 꼬이거나 섭하지 않도록 특별히 주의해야 돼요. 물이 잘 흐르게 해야 하니까요. 따라서 물이 잘 흐르게 해야 하니까요. 따라서 알겠습니다. 조심해서 연결하겠습니다. 알겠습니다. 조심해서 연결하겠습니다. 설치 작업이 끝나면 나한테 알려주세요. 펌프가 잘 작동하는지 같이 확인하기로 해요. 따라서 펌프가 잘 작동하는지 같이 확인하기로 해요. 제시된 표현을 활용하여 대화해 보세요 भनेर भनेको छ। 양식장 청소 के हो? माछा मार्ने ठाउँ चाहिँ के गर्ने? सफा गर्ने। 오후에 하다 दिउँसोमा गर्ने। 수조 온도도 점검하다 भनेको पानी ट्याङ्कीको हो तापक्रम पनि के गर्ने? 점검하다 चेक जाँच गर्ने भनेको छ। यसैलाई मिलाएर के लेखेको छ? 양식장 청소는 언제 하기로 했어요? कहिले योजना गर्ने गर्यो हो के र भनेर भन्दा 오후에 하다लाई कसरी बनायो? 오후에 하기로 했어요. फेरि अब के भनेको छ? 양식장 청소가 끝나면 수조 온도도 점검해 주세요. यो अगाडिको कुरा चाहिँ फेरि यो अगाडिको मेनै ल्याइदिने हो कि होइन? त्यस्तै बनाउने हामी पनि। ल 수질 점검 भनेको त पानीको गुणस्तर चाहिँ के अरे चेक जाँच गर्नु। 점심시간 후에 점검하다 गरौँ रे होइन त? दिउँसो खाना खाने समयपछि गरौँ। त्यसपछि 결과를 사장님께 보고하다 गरौँ रे होइन त? ल कसरी भन्ने सुरुमा 수질 점검은 언제 점검는 언제 하기로 했어요 भनेर भन्दा कसरी भन्ने? 점심시간 후에 점검하기로 했어요. त्यसो भए यहाँ फेरि 끝나면 के सिद्धायो भने 수질 점검이 이 हो के र? कसरी भन्ने? 수질 점검이 끝나면 결과를 사장님께 보고해 주세요. ल यसरी घरमा बनाउनु होला, बनाएर नि पढ्नु होला। ल आयो 유통업मा हेरौँ। 유통업 유용한 표현मा के छ? 한잔 할까요 गरेको छ नि होइन? 한잔 하다 के हो? रक्सी पिउँ, रक्सी पिउँ। अब हेरौँ यहाँ 오늘 저녁에 한잔 할까요? आज साँझमा चाहिँ के गरौँ? रक्सी पिउने हो कि भनेर भन्दाखेरि के भनेको छ? 좋아요, हुन्छ, भइहाल्छ नि। 어디에서 만날까요? कहाँमा भेटौँ? रक्सी खाने मान्छेलाई के होइन? ल हुन्छ, हेर हो। 정보 문화 정보मा के छ? 한국의 양식업। जाङ गऱ्यो नि, 양식장 गऱ्यो भने ठाउँ, 양식업 गऱ्यो भने काम हो क्या र? 업무 काम। त्यसकारण मत्स्य पालनको काम। अब कोरियामा हेरौँ के छ? 양식업은 चाहिँ 연근해 혹은 인근 연안에서। यो दुईटा के अरे 연근해 र 연안 भनेको चाहिँ 연근 र 연안 भनेको चाहिँ सेम उस्तै हो, समुद्रको किनार। अब हेरौँ 연근해 गर्यो भने चाहिँ हे गर्यो भने समुद्र हो नि त होइन? 연근해 भनेको चाहिँ नजिकैको समुद्र होगुन, साथै 인근 연안 पनि के हो? समुद्र नजिकैमा चाहिँ जे हो भने दुइटै एउटै हो। के हो? समुद्र नजिकैको समुद्र, नजिकैको समुद्रमा चाहिँ 조개류 के हो? 조개 भने के हो? शङ्खे किरा। 류 भने के हो? किसिम। शङ्खे किराको जाति, माछाको किसिम भने जस्तो शङ्खे किराको जाति। 해조류, हेजो गर्यो भने चाहिँ झारपात, समुद्रको त्यो लेउहरू हुन्छ नि, लेदो, ले के भन्छ लेउ, खिमहरू बनाउँछ नि, खिम, खिमपातमा बाहिरबाट हाल्ने खिम, त्यतिकै खाने हो। त्यो झारपात भनौँ न, समुद्रभित्रको लेउ झारहरू, झारपातहरूको किसिम, त्यसपछि अरिउ, माछाको किसिम, दुङ, दुङ्गुल आदिलाई चाहिँ याङसिक हानुन, याङसिक हानुन पालन गर्ने, पाल्ने। किनभने याङसिक जाङ भनेको माछा पाल्ने ठाउँ, याङसिक अप गर्यो भने माछा पाल्ने कार्य हो नि त होइन। त्यसो भए याङसिक हानुन गरेको त अब माछा पाल्ने ठाउँ साउँ छैन। याङसिक हानुन माछा पालनलाई चाहिँ सानो बुरो, याङसिक हानुन सानो बुरो भनेको माछा के अरे माछा पालन गर्ने सानो उद्योग अथवा काम होइन त। काममा चाहिँ सानो बुरो काममा चाहिँ हेयाङ छावन ख्वानली, छावन गऱ्यो भने स्रोत भनेर पढाएको छ नि होइन। समुद्री स्रोतहरूको हेरचाह मित तथा सुसानमूल गऱ्यो भने सुसानमूल समुद्रबाट उत्पादन हुने समुद्री उत्पादनहरूलाई चाहिँ खोङ्गु पेस समुद्री उत्पादनको आपूर्तिलाई चाहिँ महत्त्वपूर्ण गरी यखारुल भनेको भूमिकालाई चाहिँ थामदाङाको इसिमदिदा महत्त्वपूर्ण गरिएको छ, मानिएको छ। किनभने त्यसले माछा पनि उत्पादन गरेको छ, लेउहरू पनि त्यो होइन खिम बनाउने कुरा पनि गरेको छ, सङ्गे किरा के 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 समुद्री कुराहरू चाहिँ त्यहाँबाट उत्पादन हुने कुराहरूलाई चाहिँ मुख्य आपूर्तिको रूपमा चाहिँ महत्त्वपूर्ण भूमिका गरेको कारण गरेको छ नि त, हो के र। हानगुगुन कोरिया चाहिँ साम्यनी फादारो भनेको तिनैतिर चाहिँ के रे समुद्रले चाहिँ ठुलो सास घेरिएर चाहिँ घेरिएको हिस्सा भएर चाहिँ याङसिक अप भनेको माछा उत्पादनको माछा उत्पादनमा चाहिँ छकाफान वानगङुल उपयुक्त वातावरणलाई चाहिँ उपयुक्त वातावरण चाहिँ खाछुको हिसिमनिदा उपयुक्त वातावरण चाहिँ अब खोलै खोला समुद्रै समुद्र भएपछि माछा मार्नहरूलाई पाल्न व्यवसाय गर्नलाई उपयुक्त हुन्छ नि, हो के र। त्यसकारण उपयुक्त वातावरण चाहिँ भएको छ, उपयुक्त वातावरण चाहिँ छ भनेको। ल हामीले कतातिर खात्सुको इसिमनिदा तयार गरिएको छ पनि पढाएको हुन्छ नि। यहाँ चाहिँ तयार गरिएको छ भन्नाले अब तिनतिर समुद्रै समुद्र भएर चाहिँ माछा पालनको लागि चाहिँ उपयुक्त वातावरण भूमिका चाहिँ खेलेको छ भनेको अर्थ। ल अब हेर हो 2022देखि इछन इसिप इन्यन सुसानमूल, सुसानमूल भनेको अघि के आएको थियो? समुद्री उत्पादन भनेको त्यो भित्रबाट उत्पादन हुने कुरा माछा, लेउ, के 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 वनस्पति कुराहरू हो क्या न, सिफुड्सहरू भनौँ न, त्यो उत्पादन हुने कुराहरूको चाहिँ सेङसान र्याङुल उत्पादन दर होइन, सेङसान र्याङ भनेको उत्पादन दर चाहिँ दरको खिजुनुरो स्तरमा चाहिँ स्तरलाई चाहिँ खिजुनुरो फोल्तेनुन फोल्ते हेर्ने हो भने त्यसको उत्पादनको दरलाई चाहिँ हेर्ने हो भने त्यसको स्तरलाई हेर्ने हो भने के को स्तरलाई हेर्ने? माछाको गुणस्तरको स्तरलाई भने हो होइन, उत्पादनको दरको स्तरलाई हेर्ने हो भने कति उत्पादन गरेर त्यसको दरको स्तरलाई हेर्ने हो भने याङसिक अबुन माछा पालनको काम चाहिँ अबुल माछा पालनको कामले चाहिँ अबुल छुवल आयो भनेको के हो? माछा पालनलाई चाहिँ अब याङसिक अबले चाहिँ केलाई, याङसिक अबले चाहिँ अबलाई चाहिँ छुवल आयो उछिनेर नागेर। एकैछिन व्यावसायिकरण र मार्ने कुरा फरक छ नि। माछा मार्ने सुरुमा हामीले पढाएको थियो अब र के अरे याङसिक होइन त। त्यो अब गर्यो भने चाहिँ के हो? छेमुखमा हेऱ्यो भने अब र याङसिक गरेर पढाएको थियो नि हामीले अघि, हो के र? समुद्रको किनारमा अब र याङसिक। अब गऱ्यो भने चाहिँ गएर त्यतिकै अव्यवस्थित तारे मार्ने भयो, हो के र? याङसिक गऱ्यो भने चाहिँ के भयो? व्यावसायिक हिसाबले। अब मान्छेहरू डुङ्गा बोके समुद्रमा गएर माछा मार्नेलाई चाहिँ के भन्यो? अब त्यो चाहिँ अब भयो। अब पुरै घेरेर जाली बनाएर माछा त्यहाँ पालेर व्यवस्थित तरिकाले गर्ने चाहिँ के भयो? याङसिक। त्यसकारण यहाँनिर भनेको छ त्यो स्तरलाई हेर्ने हो भने चाहिँ याङसिक अप चाहिँ भने के त? व्यवसायीकरण चाहिँ माछा पाल्ने पनि व्यवसायीकरण चाहिँ अप भने के त? गएर त्यतिकै मार्ने हो के र? गएर त्यतिकै माछा मार्ने कुरालाई चाहिँ के त? छुवल आयो भनेको उछिनिएको छ।
अब मान्छे चाहिँ बाहिर समुद्रमा गएर त्यत्तिकै माछा मार्ने भन्दा पनि आफूले चाहिँ व्यवसायीकरण गरेर गर्ने कुराकोले चाहिँ के गरेको छ? उछिनेर भने त्यसलाई चाहिँ त्योभन्दा बढी अब चाहिँ व्यवसायीकरण गरेर चाहिँ खुबिजुङुल त्यसको हिस्सा चाहिँ नोप्यकाको इसुम्य बढिरहेको छ। के को हिस्सा बढिरहेको छ? व्यावसायिकताको हिसाबले माछा पालन गर्ने कुरा चाहिँ याङसिक भनौँ न होइन, याङसिक अपको हिस्सा चाहिँ के भइरहेको छ? बढिरहेको छ। के को तुलनामा? अबको तुलनामा, अबको तुलनामा चाहिँ हानगुगुन याङसिक सेङसान र्याङे इस भएर उत्पादनको दर चाहिँ भएर चाहिँ मतलब कोरियामा चाहिँ माछा व्यवसायीकरणको उत्पादन चाहिँ भएर होइन, व्यवसायीकरणको सेङसान र्याङे इस उत्पादन दर चाहिँ भएर चाहिँ छन सेगे पुरा विश्वमा चाहिँ साङुई गर्यो भने चाहिँ शीर्ष भनेको अर्थ हो, शीर्ष, शीर्ष सिप्के खुगे भनेको शीर्ष 10वटा देशहरूमा चाहिँ फोआम तेम्निदा गाभिएको छ। शीर्ष टप 10 भित्रमा पर्छ अरे माछा उत्पादन गर्नेमा चाहिँ टप 10 भित्रमा पर्छ अरे माछा मार्नेमा। जस्तै अबको मात्रै हिसाबले हो भने सम्भव छ? छैन। के को हिसाब भएर चाहिँ याङसिक सेङसान र्याङे इस। त्यसलाई टुक्रा टुक्रा गरेर पढ्दाखेरि त अर्थ नआउने देखियो। हेरौँ फेरि कोरिया चाहिँ याङसिक सेङसान र्याङे इस भनेको माछा व्यावसायिक माछा पालनको उत्पादन भएर चाहिँ छन सेगे पुरा विश्वमा चाहिँ साङुई भनेको शीर्ष सिप्के खुगे 10वटा देशमा चाहिँ फोआम तेम्निदा गाभिएको छ भनेको टप 10, विश्वको टप 10 भित्रमा चाहिँ परेको छ अरे। ल हानगुगेसनुन कोरियामा चाहिँ यनगुन हे भनेको नजिकैको समुद्र किनार होइन त, नजिकैको समुद्री किनारको याङसिक अबुल माछा पालन होइन, व्यावसायिक माछा पालनको थोङाय मार्फत समुद्रमा नै बेरिएर घेरेर होइन माछा अब याङसिक अपको काम गर्नेको मार्फत चाहिँ के के खुल खुल गर्यो भने के हो? सिपीहरू, सिपी, त्यसपछि सेउ, झिङ्गे माछा, छोगे, सङ्के किरा होइन, दुङ आदि थायाङान विभिन्न चाहिँ सुसान मुरी सेङसान दिएको इन्दुन्दे विभिन्न। अब सेङसान मूल गऱ्यो भने, अब सुसान मूल गऱ्यो भने के त समुद्रबाट उत्पादन हुने कुरा सिफुडहरू सबै पऱ्यो नि त्यो भित्रमा होइन, सङ्गे किरा त्यो अब के के माछा होइन लेउहरू सबै चाहिँ सेङसान देह इन्दुन्दे उत्पादन भएको छ र भएकोले चाहिँ यङयाङसोगा, यङयाङजे भनेको के हो? भिटामिन होइन त। त्यसो भए यङयाङसो गऱ्यो भने चाहिँ पोषक तत्त्वको भनेर लेखौँ न, यङयाङसोगा फुङबुआन भनेको फुङबुआन गऱ्यो भने चाहिँ के हो? प्रशस्त, भरिपूर्ण भनेको पोषण तत्त्वले चाहिँ भरिपूर्ण समुद्र त्यो सी फुडहरू उत्पादन गर्ने भयो, उत्पादन सेङसान दिएको इन्दुन्दे गरेको छ र त्यसपछि के त यङयाङसोगा फुङबुआन गर्यो भने पोषण तत्त्वहरूले चाहिँ भरिपूर्ण होइन त, भरिपूर्ण हेजोर्यु अघि आइसक्यो। हेजोर्यु के हो? समुद्र लेउ वनस्पति भनौँ न, समुद्रबाट उत्पादन निक्लिने वनस्पति अथवा खोफुमजिरे अर्यु, खोफुमजिल उच्च गुणस्तरको माछा, माछा पनि त्यत्तिकै खुल्ला छोडेको र अब हुन त खोलाको माछा राम्रो भन्छौँ नि हामी, हो के र, तर समुद्रको माछा भन्दा व्यवसायीकरणको माछाको गुणस्तर चाहिँ राम्रो। किन? समुद्रमा त विभिन्न थरीको के हुन्छ विषादीहरू, विषादी खाएर माछा नमर्ने खालको विषादी पनि हुन सक्छ नि। जस्तै अस्ति नै एकचोटि के भएको थियो भने जापानमा चाहिँ के भएर खास गरी समुद्रको बिचतिर चाहिँ के गरे हुन्छ, आणविक हतियारहरूको भण्डार गरे हुन्छ नि, हो के र? हो, त्यो चाहिँ केमिकल चाहिँ समुद्रमा चाहिँ त्यो विस्फोट भएर पऱ्यो अरे होइन, समुद्रमा मिसियो अरे।
त्यसो भए समुद्रमा मिसेपछि त्यो नजिकको देशहरू कोरियाहरू पनि हो नि त, त्यसो एकदमै खैला बैला भएर त्यसो भए समुद्री कुराहरू उत्पादन कुराहरू चाहिँ स्टक गर्ने कुराहरू गरेर राख्यो अरे। किन भनेर भन्दा अब त्यो केमिकल मिसेको विषादीहरू त कसले खान्छ त होइन, त्यो चाहिँ कति वर्षसम्म चाहिँ खायो भने चाहिँ स्वास्थ्यमा चाहिँ असर हुन्छ अरे। त्यो भएको कारणले चाहिँ अब त्यसलाई स्टक गरेर राख्यो, त्यो चाहिँ खाँदैन भने जस्तो यहाँ पनि हेजोर्यु भनेको वनस्पतिहरू होइन समुद्रबाट निस्किने, अनि खोफुजिल अर्यु भनेको चाहिँ गुणस्तरयुक्त माछा दुङ आदिको चाहिँ खोबुगागाछिए भनेको चाहिँ के हो? उच्च मूल्यमा के खोबुगागाछिए सुसान मूल्य भनेको उच्च धेरै नाफा हुने सुसान मूल समुद्री सिफुडहरूको भनौँ न, समुद्री उत्पादन भनेको सिफुडहरूको फमुइगा भनेको क्षेत्रलाई चाहिँ ह्वाक्दे दिएको स्थितिदा विस्तार गरिरहेको छ। भनेपछि त अब एकदमै गुणस्तरयुक्त माछाहरू त्यहाँबाट चाहिँ निकाल्ने भएर चाहिँ एकदमै उच्च मूल्यमा चाहिँ सुसान मूल गऱ्यो भने चाहिँ सिफुडहरू होइन त, त्यहाँबाट समुद्री उत्पादनहरूको क्षेत्रलाई चाहिँ के गर्दैछ? बढावा दिँदैछ। वाग्दे दिएको इस्मिदा भनेर भनेको छ। तोहान साथै सुजोए सुजिरुल भनेको सुजो गर्यो भने के हो? पानी ट्याङ्की त्यो भनौँ न, पानी पाल्ने ठाउँको ट्याङ्कीको चाहिँ सुजिल गर्यो भने पानीको गुणस्तरको चाहिँ गुणस्तरलाई उलरुललाई हो के र लाई चाहिँ छादोङरो अटोमेटिक चाहिँ छोजल आगना मिलाउने, अटोमेटिक मिलाउने अथवा सेन्सरुल थोङ्गे सेन्सर युज गराएर भनेको सबै सेन्सरले अटोमेटिकली नै गर्ने, सेन्सरको थोङ्गे मार्फत चाहिँ याङसिक जाँगे माछा पाल्ने ठाउँको चाहिँ 환경 변화를 वातावरणको के हो 변화 परिवर्तनलाई चाहिँ सिल्सिगानुरो भनेको वास्तविक समयमा तुरुन्तै जतिखेर त्यो गडबडी हुन खोज्छ त्यति नै खेर वास्तविक समयमा नै खाम्जी आनुन चेक जाँच गर्ने, पत्ता लगाउने के अब के गरी त्यो तापक्रमहरू अथवा यताउति नै बिग्रेको छ भने पनि पत्ता लगाउने त्यतिकै सिलसिगान भनेको वास्तविक समयमा भनेको के त त्यही समयमा हुने बित्तिकै तुरुन्तै त्यही समयमा चाहिँ पत्ता लगाउने दुङ आदिको थायाङ आन खिसुरी विभिन्न प्रविधिहरू, सिपहरू भनेको प्रविधिहरू त हुने होइन, विभिन्न प्रविधिहरू चाहिँ थोइप दियो के भनेको प्रवेश, थोइप भनेको प्रवेश गर्नु हो नि होइन, भनेको मतलब के त यहाँ त भित्र आएर विभिन्न प्रविधिहरू चाहिँ प्रयोगमा ल्याएर चाहिँ याङसिके माछा पालनको चाहिँ ह्योयुल सङ्गुल प्रभावकारितालाई चाहिँ नोफिगो इस्मिदा उच्च गर्दैछ भनेको अब सबै कुरा अटोमेटिक गर्दै व्यवस्थित तरिकाले पालन गरेपछि त त्यसको प्रभावकारिता याङसिके माछा पालनको व्यावसायिक माछा पालनको प्रभावकारिता चाहिँ के गर्दैछ? बढ्दैछ। इपुनमा नानिरा यो मात्र नभएर यस्तो कुराहरू मात्र नभएर छिनवानग्यङ याङसिक फाङबबुल वातावरण मैत्री छिनवानग्यङ पर्यावरण होइन त, त्यही त वातावरण मैत्री, पर्यावरणमा चाहिँ वातावरण मैत्री के त याङसिक फाङबब माछा पालनको तरिकालाई चाहिँ खेबा लागो विकास गरेको, वातावरण मैत्री ल विकास गरेको र याङसिकजाङ छुब्यने माछा पालन गर्ने ठाउँको छुब्यन वरिपरिको चाहिँ 환경 वातावरण माछा पालन गर्ने वरिपरिको वातावरणलाई पनि मोनिटरिङ गर्दैछ भनेको त्यो नजिकैको वातावरणलाई पनि एकदमै के गर्दैछ? ख्याल गर्दैछ, ध्यान दिँदैछ। मोनिटरिङ गरेर चाहिँ खाङवा आनुन मोनिटरिङ खाङवा आनुन भनेको एकदमै सशक्त गरे, मोनिटरिङलाई चाहिँ एकदमै के त सशक्त गर्दैछ अरे के एकदमै मजबुत गर्दै सशक्त गर्दै गर्ने दुङ आदि। मिरे सेदे भनेको भविष्यको पुस्ता, अब हामी पछि आउने पिँढी भविष्यको पुस्तामा चाहिँ खनगाङान मगरिरुल भनेको स्वस्थ खानेकुरा, मगरिरुल भनेको स्वस्थ भोजन होइन त, स्वस्थ भोजन। अब हामी आउने भन्दा पछिको पुस्तालाई चाहिँ स्वस्थ भोजन चाहिँ छेगोङ आगी उये उपलब्ध गर्नको लागि 환경보호와 वातावरणको सुरक्षा र 자원 관리의 स्रोतहरूको हेरचाहलाई पनि, हेरचाहमा पनि, हेरचाहलाई पनि होइन, हेरचाहमा पनि 힘을 쓰고 있습니다 भनेको एकदमै के गरिरहेको छ? ध्यान दिइरहेको छ, मेहनत गरिरहेको छ, परिश्रम गरिरहेको छ भनेको अर्थ हो। राम्रोसँग तयारी गर्नु होला, पछि भिडियोमा हेरेर पनि दोहोऱ्याइ तेह्राइ तपाईँहरूले गर्न सक्नुहुन्छ है त। 네, 오늘 여기까지 수고하셨습니다.